म सुरु चाहिँ एमइटीबाटै गर्छु, किनभने एमइटीको थाहा छैन भन्नुभयो, होइन?
ओके।
मैले तपाईँलाई फर्स्ट चाहिँ एमइटीमा देखाएको हो।
राइट।
होइन, एमइटीमा चाहिँ एकदमै सायद यस्तै खालको कोट र वाइट सर्ट लाएर आउनुहुन्थ्यो, एकदमै ह्यान्डसम, होइन, यङ, सुई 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 हिँडेर आउनुहुन्थ्यो। त्यतिखेर जस्तो अनुहार देखेको अहिले पनि त्यस्तै देख्दैछु, केही चेन्जेस छैन।
Thank you.
68, 69?
Joining 69 हो।
69।
69 हो हामीले जोइन गरेको।
भनेपछि पक्कै म पनि 69कै ब्याच हुनुपर्छ त्यहाँको। त्यतिखेर जस्तो देखेको आलोक सर, अहिले पनि आलोक सर त्यस्तै देख्छु।
भनेपछि कति वर्ष भयो? निकै वर्ष भयो है।
69 भने चाहिँ
13, 12-13 वर्ष है। 12-13 वर्षमा चेन्ज भएन त भयो, मेबी। Thank you.
तर त्यो लुक चाहिँ त्यही छ, त्यो बुढोपन चाउरीपन केही आएको छैन।
छैन। थ्याङ्कफुली। I विस यो अझै पनि हाम्रो अर्जुनसँग 10 वर्ष 12 वर्ष पछाडि भेट्दाखेरि पनि यही कम्प्लिमेन्ट पाउँ। I wish that.
अनि मलाई त्यतिखेर पनि एकदमै धेरै त्यो लाग्थ्यो, अहिले पनि मलाई त्यो लागिरहेको छ। म
त्यो भनेको राम्रै होला त्यो जुन
होइन, यो तपाईँको यो जुन यहाँनिर छ, यसको राज के हो यो?
हो, यो त खतरा हो। सुरुमै प्रश्न यस्तो छ, म सानोमा छँदाखेरि अलिकति चञ्चले मात्रै नभनौँ, चञ्चले बेसिक टर्म हो, त्योभन्दा अलिक माथिको टर्म के हुन्छ, उत्पाते भनिन्छ क्या होइन, अलिक उत्पाते नेचरकै हो होइन। सो सानोमा केटाकेटीमा बहिनी म खेल्दै गर्दाखेरि त्यस्तै एउटा दुर्घटना, म ओभर स्पिड गर्दै गर्दाखेरि म लडियो। अनि गाउँमा लडिसके पछाडि यो मेरो मामालाको कुरा हो, त्यतिखेर it was I was 8, 9, 10 I suppose, त्यति नै थियो होला मेरो एज। एकदमै गाउँको त्यहाँ गाडी आउने पनि त्यो दिनमा एकचोटि आउने खालको त्यो सिस्टम थियो। अनि त्यो लडियो, लडे पछाडि त्यो बाँसको चोकेले त्यो अन्त पुरै कानदेखि आँखाको डिलसम्म नै लगेर काटेको। अनि I still remember के, त्यहाँ केही थिएन, त्यो फर्स्ट एड भन्ने कुरा नर्मल केही पनि थिएन, एकदमै डिप कट थियो, डिप कट थियो, हेभी ब्लिडिङ थियो। त्यहाँ हेल्थ पोस्टको जमाना थियो, हेल्थ पोस्ट पनि त्यहाँबाट 4-5 किलोमिटर 6 किलोमिटरको डिस्टेन्समा हुन्थ्यो। र त्यो त्यतिखेरको 4-5-6 किलोमिटर भनेको it used to be a very long distance. गोरु गाडामा राँगा गाडामा चाहिँ चढेर जानेको चलन, साइकल पनि बिरलै हुने होइन, अब त्यो साइकल त हुन्थ्यो, त्यही पनि त्यस्तो थियो। सो I still remember राति मेरो केही न केही गरिदिँदै हुनुहुन्थ्यो क्या मैले ब्लिडिङ रोक्न, I was not aware के हुँदैछ भनेर। सो भोलिपल्ट मलाई बुझ्नमा आयो, म कसरी याद गर्छु भन्दा मेरो आमाले मलाई काखमा लिनुभएको छ, गोरु गाडामा छौँ, अरू पनि एक दुईजना कोही हुनुहुन्थ्यो, गोरु गाडामा हामी जाँदैछौँ राजगढको हेल्थ पोस्ट, यो चकचकी बाह्रदशी गाउँपालिकाकै एरियाको कुरा हो। सो मेरो हातमा पाइनएप्पल बिस्किट थियो, if you guys remember होइन, त्यो बिचमा पहेँलो
पहेँलो,
मुखको pineapple biscuit, I still like it. अनि त्यो पाइनएप्पल बिस्कुट मलाई फकाउन हातमा छ। अनि हेल्थ पोस्ट गएको याद छ, समय लाग्थ्यो हेल्थ पोस्ट गोरु गाडामा जाँदाखेरि कति समय लाग्थ्यो होला त। अनि हेल्थ पोस्टमा जाँदा चारजनाले चाहिँ पहिला पोस्ट मेरो stitching, sorry prior to my stitching नै त्यो के रहेछ त, कपडा डढाएर त्यतिखेर खुन त्यो यो टाल्नुको लागि, मासु टाल्नुको लागि कपडा डढाएर चाहिँ त्यसले टालिँदो रहेछ क्या। सो मलाई पछाडि यो जानकारी भयो। पहिला चाहिँ कपडा जुन टालेको कपडा निकाल्नु त पऱ्यो नि त स्टिच गर्नुभन्दा अगाडि, त्यो नै सबभन्दा कत्रो पेन थियो, त्यसपछि स्टिचिङको पेन थियो। अनि त्यस हेल्थ पोस्टमा आजभन्दा अब let's keep it like 23 years back यो स्टिचको यो घटना हो मेरो। अब त्यही उत्पात फटाएँ त्यतिखेरको त्यही चञ्चलेपन भनौँ अझ।
मलाई यो अझै सोध्न मन लागेको छ, तर त्योभन्दा अगाडि चाहिँ आजको पोडकास्टमा आलोक सरलाई एकदमै स्वागत छ।
Thank you so much Arjun भाइ, म भाइ नै भनेको छु, पहिलेदेखि चिनेको, हामी धेरै भएको चिनेको। So I am very much privileged that you, I mean, invited me over your podcast. I'm very happy. I see your team, a very great team over here. I'm sure this is going to be a great one.
आफ्नै स्टुडेन्टलाई होस्टमा पनि अनि क्रिउमा पनि अनि अचेल के गरिदिन्छ आलोक सर?
अचेल आफ्नो काम, रेगुलर काम, मर्निङ टु इभिनिङ। मेरो अहिले इकम स्कुल अफ एक्सलेन्स, जहाँ चाहिँ हामी पिजीदेखि क्लास 12सम्म र पोस्ट 12 हामीले डिप्लोमा, एडभान्स डिप्लोमाको कोर्सेसहरू गराइरहेछौँ। मोस्टली म त्यसैमा बिजी हुन्छु। अरू केही प्यारलली गर्दै गरेका, गर्नु आँट्दै गरेका कुराहरू पनि छन्। So this is it. तर म मेरो प्राइम टाइम मेरो इकमलाई नै मेरो प्राइम टाइम छ। यतिसम्मको प्राइम टाइम भन्दा तपाईँको फ्यामिली र हामी भन्दा पनि इकमलाई बढी समय जान थालेको छ अचेल। त्यसको लागि म खुसी पनि छु। कहिलेकाहीँ I feel a little bit, I mean.
मैले एमइटी कलेजमा देखेको सर इकममा पछि फाउन्डरको रूपमा देखेँ। त्यो सँगसँगै हाम्रो भेट पनि भएको थियो, दुई चार ठाउँ भेट पनि भएको थियो। यो इकम खोल्ने चाहिँ कसरी सोच्नु हो? यो आइडिया चाहिँ कसरी आयो? यस्तो अनि इकममा के के हुन्छ, त्यो पनि एड गरिदिनुहोस् न।
म एकदमै हाइपर एक्टिभ माइन्डसेटको मान्छे। पहिलो कुरा मेरो मेरो पर्सनल एट्रिब्युट्समा त्यो कस्तो त भन्दाखेरि के गर्छु लाइफमा थाहा नभएको, होइन, what I would do. धेरै पछाडि आएर जब म ब्याचलर सकिसके पछाडि वा ब्याचलर्सको छेकामा अन्तिम अन्तिममा गएर इन्टर्न जाँदै गर्दाखेरि मलाई चाहिँ chef, I just wanted to be chef. त्यतिखेर मलाई क्लिक भयो त्यो, I just wanted to be chef. त्योभन्दा अगाडि त घरि सिङ्गर हुनु मन लाग्थ्यो, होइन, दुई चारवटा गीत साथीहरू अगाडि गायो, अनि त्यस पछाडि भएन जस्तो लाग्थ्यो। अनि घरि क्रिकेटर हुनु मन लाग्थ्यो। क्रिकेट पनि मेरो प्यासन हो, होइन, मैले धेरै समयसम्म खेलेँ तर त्यो प्रोफेसनल पार्टसम्म पुग्नु सकेन। त्यतिखेर त्यो एसेस पनि थिएन हामीसँग। अनि सेफ हुने प्लान थियो। त्यस पछाडि I work to after my post my bachelors, I work for three star in Nepal, विराटनगरमा, होइन। त्यो हुँदाहुँदै मलाई फाइभ स्टारबाट एउटा अपर्च्युनिटी आयो बाहिर। त्यहाँ गएँ। काम गर्दै गर्दाखेरि अनफर्चुनेटली मेरो घरमा बुवा बिरामी हुनुभयो, धेरै गाह्रै हुने गरी बिरामी हुनुभयो। I had to come back. त्यसपछि आइसके पछाडि I couldn't go किनकि me being the only son, घरमा मेरो बहिनी पनि बाहिर थियो। अनि त्यही हो, अब छोराको एउटा रेस्पोन्सिबिलिटी निर्वाह गर्नुको लागि मात्रै भए पनि अब आफ्ना ती ड्रिमहरू, I travel around the world, I be a chef of a kind भन्ने खालको कुरालाई थाती राखेँ, मेबी let's see भनेर। त्यस पछाडिबाट I got an opportunity एमइटीमा, होइन, पढाउनुको लागि। अनि मेरो वाइल्डेस्ट ड्रिममा पनि मैले कहिले पनि मेरो लाइफमा मैले सोचेको पनि थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ म टिचर हुन्छु भनेर, फर्स्ट थिङ फर्स्ट, होइन। सो I was nervous सुरुमा जाँदै गर्दा। म सानो कद काठीको मान्छे, होइन, दुब्लो पातलो थिएँ अझ त्यतिखेर त अझै बढी दुब्लो थिएँ। अनि स्टुडेन्टमा I still remember, मलाई क्लास 12मा नै चाहिँ उहाँहरूले चाहिँ राखिदिनु भएको छ। मैले फर्स्ट टाइम क्लासमा छिर्दै गर्दाखेरि I still remember, त्यो मुन्ना भाइ एमबिबिएसमा स्टुडेन्ट चाहिँ धेरै बुढो आउँदाखेरि सबैजना उठेको हुन्छ। अनि मेरो क्लासमा चाहिँ म त्यो त्यो उहाँहरूले कल्पनै गर्नुभएको थिएन यतिको। I don't if I can tell, young young पनि थियो त्यतिखेर, होइन, 10-12 वर्ष अगाडिको। अनि they were amaze, यो पनि टिचर हो र भनेर। सो उनीहरू पनि कन्फ्युज स्टेटमा। अनि सो त्यस्तोबाट सुरु भएको। तर त्यस पछाडिबाट चाहिँ यो कस्तो भइदियो भन्दाखेरि यस्तो चस्का लाग्यो मलाई टिचिङको, and then I started knowing, वा, यो यो हो कि क्या हो भन्ने अझै पनि थियो मलाई। म पढाउँदैछु, म जिन्दगीमा मैले मेरो स्टुडेन्ट लाइफमा कहिले पनि त्यति पढिनँ होला जति मैले टिचर भएपछि पढेँ। I still remember that कति म होमवर्क गर्थेँ, कति प्रिपरेसन गर्थेँ। अनि म जान्थेँ भोलिको क्लासको लागि, बिहान 6 बजीको क्लासको भन्दै दुईवटा तिनवटा पिरियड हुँदा हुँदै फुल टाइम गर्न थाल्यो। एट the same time मलाई काहीँ न काहीँ मेरो त्यो भित्र त्यो बिजनेसको, अन्टरप्रिनरसिपको किरा रहेछ। अहिले आएर मैले यसो रेट्रोस्पेक्ट गर्दाखेरि चाहिँ, होइन, त्यतिखेर त थाहा थिएन, तर मलाई केही न केही चाहिँ बिजनेसमा इनपुट दिनु मन लागेको थियो। सो I found hotel जहाँ चाहिँ त्यो मैले आफूले आफूलाई let in गर्न सक्छु जस्तो लाग्यो। So I join that. त्यस पछाडि प्यारलली त्यो बिजनेस स्टार्ट गर्न रन गर्न थाल्यो। हुँदा हुँदै मलाई एउटा मनमा चाहिँ के थियो, जब मैले एक दुई वर्ष पढाउँदै गइसकेपछि होटल म्यानेजमेन्टमा के पाउनुपर्छ स्टुडेन्टहरूले, त्यो सायद अलिकति काहीँ न काहीँ ल्याक बिहाइन्ड हुँदै गरेको हाम्रो ठाउँमा, हाम्रो प्लेटफर्ममा, जुन चाहिँ आफ्नै चाहिँ कोसिस, आफूले जति कोसिस गर्दै गर्दाखेरि पनि सक्सेस अरूको ठाउँमा, अरूको प्लेटफर्ममा गर्नु नसकिने वा आफ्नै गर्नुपर्छ कि भनेर त्यो एउटा चाहिँ थियो। त्यस्तै एउटा बिचमा अपर्च्युनिटी आए, कोही साथीहरू आए जोडिनुको लागि। मलाई मार्केटिङ गर्दै आउनुभयो एउटा कोर्सको लागि कोही। सो मैले उहाँलाई त्यही दिन, मलाई याद छ अझै पनि, सोधेको, मेरै होटलमा हाम्रो मिटिङ भएको थियो, तपाईँलाई यतिको ज्ञान छ, किन हामी त्यो तपाईँ र म मिलेर चाहिँ चलाउँ न, तपाईँ पनि इम्प्लोइ कहीँको हुनुहुन्छ, म पनि इम्प्लोइ छु, why don't we start own भन्दाखेरि त्यसरी कन्सेप्ट त्यहाँ बिल्ड भएको। तर ती व्यक्ति मसँग स्टार्ट त गर्नु भएन। मैले पछाडि मेरो एकजना भाइ निर्मलसँग मिलेर अनि त्यस पछाडि यो कन्सेप्टलाई फर्दर हामीले इस्टाब्लिस गऱ्यौँ। सो इकम भनेको चाहिँ के को उपज हो भन्दाखेरि मेरो एउटा बिजनेसप्रतिको एउटा लगाव रहेछ अहिले सम्झँदाखेरि र अनि होटल म्यानेजमेन्टलाई एउटा केही न केही हामीले then दिनु सक्छौँ र दिनु पनि पर्छ। जुन एउटा ग्याप छ इन्टरनेसनल स्ट्यान्डर्ड र यहाँ चाहिँ हामीले क्याटर गरिरहेको कुरा, त्यही ग्यापलाई मिट गर्नेको एउटा उपज हो यो कम। त्यसरी स्टार्ट भयो।
त्यो फर्स्ट होटल मुनलाइट होला सायद।
Moon tower.
Moon tower. सायद तपाईँले त मलाई त्यतिखेर स्कुल कलेज लेभलमा चिन्नुहुन्न थियो।
मलाई त्यही त अहिले अहिले म आफै छक्क परिरहेको छु।
अब हामीलाई त याद हुन्छ नि त यो। मलाई चाहिँ के लाग्थ्यो भने, म ठ्याक्कै भनिहाल्छु ल, तपाईँको यो जुन काटेको छ नि, यस्तो आउँदाखेरि चाहिँ तपाईँ अलिकति फास्ट हिँडेर आउनुहुन्थ्यो होइन, अनि त्यो लुक्सहरूले पनि आदित्यले पनि मलाई चाहिँ के लाग्थ्यो भने पक्कै पनि यो सर कहाँ फाइट हो, कहाँ फाइट परेर कतिले काटेको होला जस्तो त्यो वाला त्यो टाइममा त्यो फिल हुन्थ्यो क्या।
धेरैजनाले मलाई यो भन्नुभएको छ। I don't know, maybe due to my appearance म त्यस्तो डर लाग्दो छु जस्तो लाग्दैन। एनिवेज है, होइन, तर पनि मलाई धेरैजनाले भन्नुभएको छ। धेरै ठाउँमा मैले पनि गफ दिएको छु, हो यो कति नै मैले
स्टुडेन्टहरूलाई भन्नुभएको छ होला।
मेबी हुनसक्छ त्यो पनि। तर नर्मली म कहिले पनि यो कुराहरूलाई चाहिँ म हाइड गर्नु पनि चाहन्न। जस्तो मलाई एउटा पोइन्ट अफ लाइफसम्म चाहिँ थियो क्या, यो स्कारले मलाई चाहिँ नराम्रो देखाउँदैछ, मलाई राम्रो देखेन। अफकोर्स हुन्छ नि, मान्छेलाई यत्रो सानो पिम्पल अनुहारमा आउँदा कत्रो चाहिँ प्रब्लम हुन्छ होइन। मेरो त यत्रो ठुलो स्कार छ, नौवटा स्टिच हो इनफ्याक्ट। अनि त्यो हुन्छ। तर एउटा पोइन्टमा जब त्यो पुरा लाई आफूले क्यारी गर्न थालिन्छ होइन, गर्दै गर्दै लगे पछाडि अहिले म ऐनामा आफ्नो स्कार मलाई थाहा हुँदैन। मलाई कसैले याद दिलाउनुपर्छ कि मेरो अनुहारमा स्कार छ भनेर।
तर यसले त तपाईँको यो के अरे आलोक कार्कीको यो चाहिँ के भन्छ ब्रान्ड जस्तै भइसकेको छ नि।
छ। अब मेरो धेरै पुरानो पुरानो मित्रहरू भेट्दाखेरि, कुनै भनौँ न चाइल्डहुड फ्रेन्ड्सहरू भेट्दाखेरि पनि अब काहीँ हो कि क्या हो भनेर उनीहरूले नै अप्रोच गर्छ नि यस स्कारले गर्दा। सो मैले first thing first, scar मलाई छ, मलाई याद छ हुँदैन। अब कसैले मलाई मैले भने स्मरण गराउनुपर्छ, तपाईँको स्कार के भएर भएको भनेर सम्झाउनुपर्छ, अनि मात्रै ओ मेरो स्कार छ भन्ने हुन्छ। अनि it's okay, I like it. अब जस्तो पहिचान दियोस्, कुनै ठाउँमा कसै मलाई हेरेर अब यो चाहिँ अलिकति भयानकै मान्छे हो क्या भनेर सोचिदिनु भयो भने त्यो पनि ओके छ। यो चकचकै लडेर कहीँ ठोकेर चोट पऱ्यो, त्यो पनि ओके छ, it's okay, fine.
अनि कलेज खोल्ने डिसिजन चाहिँ कहिले लिनुभयो?
यस्तो हो, इकम एज एन इन्स्टिट्युट हामीले स्टार्ट गरेको हो।
पहिला त डिप्लोमा मात्रै हुन्थ्यो है?
डिप्लोमा, एडभान्स डिप्लोमा मात्रै हामीले सुरु गरेको थियौँ। I still remember 24जना फर्स्ट इन्टेक हामीले लिएको थियौँ, 24जना एडभान्स डिप्लोमा इन होटल म्यानेजमेन्टमा। अनि अहिले दसौँ वर्षको नजिक आइपुग्दै गर्दाखेरि हामी अल टुगेदर 1000, मोटामोटी एप्रोक्स 1000 स्टुडेन्टलाई क्याटर गरिरहेछौँ होइन। अनि डिप्लोमा, एडभान्स डिप्लोमा गरेर सुरु गर्दै गरेको कुरा बिस्तारै बिस्तारै ग्रेजुअली जस्तो 24लाई एडअप हुँदै गयो, सेसनहरूमा 50 पुग्नु थाल्यो, 70 भयो, 80 भयो। वा हामीले त त्यो चाहिँ हाम्रो लागि के थियो भन्दाखेरि the best thing that could have happen, 80जना दुईवटा सेक्सन हामीले चलाउँदैछौँ एउटा एउटा टेक्निकल इन्स्टिट्युटमा पनि भन्ने एउटा त्यो पनि थियो। तर भित्रभित्रै म एउटा एउटा नेचर चाहिँ मेरो के छ भन्दाखेरि I don't stop, I cannot stop. म सोच्नु पनि बन्द गर्न सक्दिनँ होइन। अब त्यो ड्रिमलाई पनि, एसपिरेसन्सलाई पनि लिमिट गर्ने चाहिँ त्यो मेरो सक्दिनँ कि त्यो मेरो प्लस पनि हो। समटाइम्स I feel त्यो मेरो कहिलेकाहीँ चाहिँ अलिकति प्रब्लमेटिक पनि पार्ट हो। अलिकति कन्टिन्युसली त्यो एसपायर गरिराख्ने, त्यो बढ्नु पऱ्यो बढ्नु पऱ्यो। साथीहरूले पनि, मेरो टिम मेम्बरहरूले पनि भन्छ, भयो अब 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 त अलिकति होल्ड गरौँ न भन्दाखेरि त्यो नेचरै त्यो भइदियो मेरो। अहिलेसम्म काम लागिरहेछ, let's see भविष्यमा के हुन्छ।
यो इकमको लोगो कसरी बनाउनु भयो? यो लोगो बनाउँदै गर्दाको क्षणलाई अलिकति सम्झ्यौँ न।
होइन अर्जुन, हामी यस्तो हामीले सुरु गर्दा मैले भने त हामी प्रोफेसनली त्यस्तो एकदमै ग्रुम्ड बिजनेस स्कुलिङबाट आएको, मेरो फ्यामिलीबाट बिजनेस, सबै बिजनेस ब्याकग्राउन्डबाट भएको केही होइन। I come from a very humble middle class, अरू अझै भन्नु सक्दाखेरि लोवर मिडल क्लास फ्यामिलीबाट आउँछौँ होइन, जहाँ चाहिँ बुवा आमाले दुःखले गरेको, अब के को पैसाले के को पैसाले यता गरे उता गरेको पैसाले हामीलाई पढाउनु भएको। अनि त लाइफमा जहिले पनि के थियो भने सौखिन चाहिँ सौखिन मान्छे म। त्यस्तो हुँदाखेरि मलाई राम्रो लाउनु मन लाग्ने अनि राम्रो खान मन लाग्ने, सबैको अगाडि चाहिँ एकदम I mean excited देखियोस् होइन, त्यो होइन मेरो ब्याकग्राउन्ड त्योसम्म सिम्पल यसरी बाँच्छु त्यो चाहिँ थिएन कहिले पनि मलाई होइन। केही मसँग ड्रिमै नहुँदाखेरि म सुत्ने बेलामा यसो त्यो कल्पनाहरू गरिरहेको थिएँ क्या। त्यो बाटोमा हिँड्दै गर्दाखेरि ठ्याक्कै यस्तो बोरामा ठुकेर म लडौँ, त्यो बोराभित्र चाहिँ पैसै पैसाको बिटा हुन्, अनि त्यो पैसालाई कसरी म्यानेज गर्छु, त्यस्तो यस्तो पनि कल्पना आउँथ्यो। त्यो सो काहीँ न काहीँ भित्र चाहिँ भन्दाखेरि त्यो थियो craving, I need to grow, I need to be something, do something, तर कसरी गर्छु, के गर्छु, I never had an idea. So फेरि पनि के थियो अरे, अहिले अहिले भर्खरको पोइन्ट के थियो, कहाँ म त बगेछु।
ए होइन, ठिक छ। इकमको लोगो बनाउँदा।
यस्तो छ, लोगो बनाउने केसमा पनि के भन्दा हामीले जोइन गर्दा we set, म चाहिँ अलिअलि ड्र पनि गर्छु थोरै बहुत, होइन। सो आर्ट मनपर्छ, आर्ट कोर्ने, यता कोर्ने, उता कोर्ने, धेरैवटा पेपर पनि उ गर्यो। अनि पछि I don't know, हाम्रो एकजना डिजाइनर हुनुहुन्छ, अहिले पनि उहाँ हामीसँगै हुनुहुन्छ, रेज हाम्रो भूपालजी हुनुहुन्छ, होइन। उहाँ एकदमै
भाइ, म एड गरिहाल्छु, यो पनि भूपाल भूपाल सरले नै गरे है। ल, यसलाई चाहिँ ठ्याक्कै।
यो भूपाल सरको प्रमोसन। सो भूपालजीले नै गरिदिनु भएको हुन्छ। हाम्रो कन्सेप्ट थियो, अब होटल म्यानेजमेन्टको इन्स्टिट्युटमा यस्तो यस्तो भन्ने आइडिया गरेर सायद मलाई जहाँसम्म लाग्छ त्यो भूपालजीले गरिदिनु भएको हुन्छ। तर अहिले आएर जुन हामीले सेकेन्ड फेज अफ इकममा हामीले स्टार्ट गऱ्यौँ, त्यो चाहिँ अलिक बृहद रूपमा हामीले गर्दै गर्दा त्यस पछाडि हामीले डिजाइनरहरू युज गरेर, कन्सेप्टहरू इनपुट गरेर त्यो इलाई चाहिँ कसरी हामीले प्ले गर्ने भन्ने र इकमको यसो बेस्ट सिम्पल राखौँ, होइन, मोडेस्ट राखौँ, तर क्याची पनि होस् भन्दा त्यति सिम्पल ई बनिदियो। त्यही छ अहिले इकमको लोगो त्यसरी नै भएको।
म अलिकति एड गर्छु ल अगाडिको कुरालाई। जस्तै ठ्याक्कै लडौँ होइन, यस्तो ठोकेर चाहिँ पैसै पैसाको बोरा बोरा होस् होइन, यो चाहिँ प्राय त्यो मिडल, के भन्ने त्यसलाई, मिडल क्लास भन्ने, ठ्याक्कै एउटा रेन्जको त्यो फ्यामिलीको त्यो प्रायः सबैलाई हुँदो रहेछ।
हुन्छ।
होइन, तर त्यो मलाई लाग्छ प्रायः सबैलाई नै त्यो हुन्छ।
हुन्छ, म तपाईँलाई यसमा के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई त्यो किन हुन्छ होला जस्तो लाग्छ भने, किनभने आफूसँग अभाव छ नि त, अनि मसँग त्यो भइदिए हुन्थ्यो।
किन त्यही चाहिँ कुरा देख्ने त? किन हामी पैसाको बिटा अथवा ब्रिफ केस अथवा केही के हो किन देखिन्छ होला, मलाई भन्नु त।
अझै अर्को अर्को कुरा पनि सेयर गर्छु ल। बाटोमा हिँड्दाखेरि पैसा बाटोमा झरेको भेटिराखियोस्, त्यो वाला पनि हुन्छ नि त, होइन?
यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो इमेजिनेसनको दायरा, हामीले देखेको सराउन्डिङमा धेरै देखेको, हामी बसिरहेको, हामीले जिरहेको इन्भाइरोमेन्ट, सोसाइटी र सराउन्डिङले धेरै ठुलो इम्प्याक्ट पर्छ र त्यो सराउन्डिङमा आफ्नो फ्यामिली भनेको एकदम कोर इम्पोर्टेन्ट एउटा आस्पेक्ट जसले हामीले इम्प्याक्ट पर्छ। यदि तपाईँको बुवा, तपाईँको बाजे, तपाईँको काका बडाउले ठुल्ठुला बिजनेस गरेको देख्नुभएको, तपाईँले बिजनेसको थ्रुबाट पैसा कमाउँदै गरेको देख्नुहुन्थ्यो ड्रिममा है, तर तपाईँले त्यो देख्नु पाउनु भएन, होइन? सो तपाईँले रिलेटै गर्नु सक्नुहुन्न बिजनेसलाई डबल गर्ने, ट्रिपल गर्ने, I mean जे गर्ने, कसैले अब के बन्नेमा चाहन्छ, त्यो काहीँ न काहीँबाट उसले आफ्नो लाइफबाट चाहिँ प्रेरणा लिएर चाहिँ यो कुरालाई कल्पनामा राख्छ। अब यस्ता खालको नर्मली मैले के ट्रेन्ड भेटेँ, मैले धेरैजना चाहिँ साथीहरूमा यो भेटेको छु क्या। यस्तो खालको सोचले चाहिँ के हुन्छ भने एसपिरेसन्स एकदमै हाई राख्ने, उसलाई अगाडि बढ्नु छ। अब बिचरा हामीलाई अगाडि बढ्नुको अर्थ के थियो त त्यो टाइममा? पैसा थियो।
पैसा थियो।
हामीलाई अरू कुरा केही थिएन। हामी चाहिँ एकदमै रकेट साइन्स चाहिँ हामी एलन मस्क बन्छौँ भनेर कहाँ सोच्नु सक्थ्यौँ त? त्यो इमेजिनेसनको लेभलमा पुग्न सक्ने क्षमतै थिएन। हाम्रो इन्भाइरोमेन्टै त्यो थिएन, हाम्रो एडुकेसनै त्यो खालको थिएन, हाम्रो चाहिँ सोसाइटीले त्यो प्रेरणा दिएकै थिएन। सो के त भन्दा पैसा कमाउनु थियो। ठुलो मान्छे भनेको पैसा कमाउने होइन, पैसा भएको मान्छे, लखपति भन्दा त्यतिखेर लाखको ठुलो भ्यालु थियो, होइन? सो करोड त सोच्दै सोच्दैन थियौँ यार। अनि सो त्यही हो, हामीले हद से हद कहाँसम्म जान्छ त हाम्रो क्यापासिटी इमेजिनेसनमा भन्दा पैसा कहीँ भेटिएको। So this is how it is.
Okay.
I suppose है भिडियो।
अब त्यो जस्तै इमेजिनेसन सबैले गर्छ होइन, तर त्यो त हुँदैन, त्यो इमेजिनेसन मात्रै हो होइन। त्यो हुनको लागि, जस्तै त्यो पैसा कमाउनको लागि, त्यो सक्सेस पाउनको लागि होइन, त्यो लेभल पार गर्नको लागि अनि त्यो सोच्ने लेभल पार गर्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ, तपाईँलाई के लाग्छ?
यार, यो त अझै पनि मैले पनि थाहा पाइसकेको छुइनँ, टु बी भेरी अनेस्ट। ल, त्यही पनि म मेरो I'll give it a try, होइन। सक्सेस हुनलाई के गर्नुपर्छ? ओके, I don't know. पहिलो कुरा सक्सेस के हो? It's a very very vague term, होइन। सक्सेसलाई आफ्नो डेफिनेसन दिन सकिन्छ। अब एउटा 16 वर्षको युवा अथवा युवतीलाई सोध्यो भने सक्सेस भनेको मैले उसलाई मन पराएको थिएँ, उसले मलाई अब मेरो प्रपोजल एक्सेप्ट गर्ने, त्यही सक्सेस हुनसक्छ, होइन। एउटा बुढो मान्छेलाई, वृद्धहरूलाई चाहिँ मेरो घर परिवार सबै मैसँग भइदियो भने अब चाहिँ त्यो सक्सेस भन्ने हुन्छ। So okay, let's come back to entrepreneurship or business वा पैसाको कुरामा। पैसाको सक्सेस भनेको मैले अहिले फिल गर्ने भनेको के हो भन्दाखेरि you need to be active in life, सबभन्दा ठुलो कुरा।
लाइफ ह्यापनिङ हुनु पऱ्यो। लाइफ ह्यापनिङको आफ्नो डिस्क्रिप्सन छ। फेरि पनि मेरो लागि, अब एउटा अन्टरप्रोनरको लागि के हुन्छ भने उसले काम गर्नु पाउनु पऱ्यो। सबभन्दा पहिलो कुरा उसले सोचेको आफ्नो भिजनलाई इस्टाब्लिस गर्नु पाउनु पऱ्यो। त्यो भिजन चाहिँ एउटा भिजनले चाहिँ मूर्त रूप लिँदै गरेको देख्नु पाउनु पऱ्यो उसले। भिजनको कहिले पनि कम्प्लिट मूर्त रूप हुँदैन। सक्सेसको कहिले पनि कम्प्लिट परिभाषा र एउटा एउटा स्वरूप हुँदैन क्या। Success is experience. मेरो लागि सक्सेस भनेको चाहिँ एक्सपिरियन्स। आज मैले दिनानुदिन म काम गर्दै गर्दा म खुसी छु, म सक्सेसफुल हो। मैले मेरो घरको बेसिक फन्डामेन्टल निड्सहरू मैले पुरा गर्न सकेको छु, त्यो सक्सेस हो, होइन? मैले काम गर्दै गर्दा मैले एङ्जाइटी खेप्नु परेको छैन, म डिप्रेस हुनु परेको छैन। म घर जाँदाखेरि सुत्ने बेलामा मेरो दिनभरिको काम स्मरण गर्दाखेरि म हाँसी हाँसी सुत्न सक्छु अथवा स्ट्रेस बेगर म सुत्न सक्छु, त्यो सक्सेस हो। म बिहान उठ्दै गर्दाखेरि मैले जब आँखा खोल्छु, जब मेरो कन्सियसनेस आइपुग्छ, त्यतिखेर मेरो कामलाई सम्झेर, मेरो फ्यामिलीलाई सम्झेर म खुसी हुन्छु, त्यो सक्सेस हो। पैसा भनेको अब फेरि I don't want to sound too modest, फेरि पैसा चाहिन्छ, अफकोर्स चाहिन्छ यार, पैसाको लागि गर्दैछौँ। तर एउटा लङ रनमा मलाई लाग्छ पैसा एउटा मिन्स हो, एउटा चाहिँ हाम्रो निड्सहरू पुरा गर्ने, चाहे त्यो बेसिक होस्, चाहे त्यो फन्डामेन्टल होस्, चाहे त्यो लग्जरी होस्, त्यो निड्स पुरा गर्ने एउटा मिन्स हो। सक्सेस फेरि पनि भनेको it's a vague term र सक्सेस कसरी पुग्ने भनेको I don't know, hard, सबैले भन्छ हार्डवर्क गर्ने, होइन, अब डेडिकेटेड हुने, यो बेसिक कुरा हुन् नि, होइन र? जस्तो हार्डवर्क गर्नुपर्छ, डेडिकेटेड हुनुपर्छ, अनेस्ट हुनुपर्छ, अब यो सबै कुरा त बेसिक कुरा हो। यो सबै कुरा गऱ्यो भने त सक्सेस त त्यसै पनि छ नि, कुनै पनि फिल्डमा छ, होइन? सो मेरो एउटा एउटा बेसिक मन्त्र म चाहिँ जेमा जुन कुरामा म चल्छु त्यो हो, इमेजिनेसनको ब्यारियर आफूमा हुनु हुँदैन। क्रिएटिभिटीलाई हामीले बार गरेर राख्नु हुँदैन, क्रिएटिभिटीलाई फ्लो गर्न दिनुपर्छ। क्रिएटिभ माइन्डसेट हुनुपर्छ। त्यो क्रिएटिभ माइन्डसेटले निकालेको इनोभेसन र इमेजिनेसन, हाम्रो जुन पावर छ, त्यसलाई चाहिँ आफूले कसरी प्लान बनाएर एक्जिक्युट गर्न सकिन्छ, त्यही कुरा हो। So it's all about creativity. म अरूभन्दा फरक कसरी देखिने, सिम्पल छ। म आज भर्खर पनि हामीले एउटा बिजनेसको कुराकानी गर्दै थियौँ, खैर। सो मैले एउटा मानेर जो के भन्नु, सिम्पलेस्ट एप्पलको म व्यापारी हो अरे, म स्याउ मात्रै बेच्छु अरे, बेच्ने व्यापारी डिलर हो भने त्यहाँ बजारमा सयौँवटा स्याउ व्यापारीहरू होलान्, होइन? तर त्यही स्याउ पनि त्यही नै हो, व्यापार पनि त्यही नै हो। तर त्यो स्याउ व्यापारी वा अरू 99वटा स्याउ व्यापारीभन्दा म के फरक भएर देखाउन सक्छु, जहाँ चाहिँ म क्याची र फ्ल्यासी हुन सक्छु? एउटा त्यो कुरा भेरी भेरी इम्पोर्टेन्ट डिफ्रेन्स हुनुपर्छ क्या। एउटै कुरा भयो भने के फरक पर्यो र? सबैजनाको भिडमा आफू स्ट्यान्ड हुनु, I mean stand up गर्नु सक्नु पऱ्यो, आउटस्ट्यान्ड गर्नु सक्नु पऱ्यो र त्यो कुरालाई कन्टिन्युटी, सस्टेनेबिलिटी भन्छ, कन्टिन्युटी दिनु सक्नु पऱ्यो र थाक्नु भएन। थाक्नु in sense I'm not talking about physical, I mean tiredness, होइन? थाक्नु भएन। कतिवटा हर्डल्सहरू आउँछ, जति हर्डल पास गर्दै गयो त्यति टेन्सन स्ट्रेस बढ्दै जान्छ। अन्तिममा एउटा हर्डल आउँछ जसलाई जहाँ चाहिँ तपाईँलाई लाग्छ कि तपाईँ कल्याप्स हुनुहुन्छ, यहाँबाट उता जानु सक्नुहुन्न, it's done, over भनिन्छ। तर अनफर्चुनेटली चाहिँ अर फर्चुनेटली के भन्दा त्यही हर्डल चाहिँ तपाईँको लास्ट हर्डल हुन्छ क्या। त्यो हर्डल पास गर्नुभयो त 99% ले त्यो हर्डलको अगाडि छोड्छ। धेरैले अरू सुरुवाती हर्डल नै छोडिसकेको हुन्छ। त्यो फाइनल हर्डल पुग्दाखेरि त्यो फाइनल हर्डल पार गर्नु नसकेर त्यहाँबाट क्विट गरिदिन्छ। त्यो हर्डललाई पार गर्नुहोस्। त्यो जुनै हर्डल आउँछ नि तपाईँको लाइफमा, बिजनेसमा, करियरमा, त्यो हर्डल चाहिँ मेरो लास्ट हर्डल हो भनेर सोच्नुहोस्, त्यसलाई पार गर्नुहोस्। Trust me, you will, I mean, if you call success is everything, त्यही सक्सेस हो।
त्यसमा च्यालेन्जलाई चाहिँ कसरी लिनुहुन्छ?
च्यालेन्जलाई क्रिएटिभली लिने यार। मेरो फन्डा त्यही हो। मान्छेले भन्छ मलाई स्ट्रेस, म चाहिँ अलिकति फरक के छ भने मलाई जब च्यालेन्ज आउँछ, कम्प्लिकेसन आउँछ, प्रब्लम आउँछ, त्यतिखेर मेरो दिमाग अलिक बढी चल्छ, अझ बढी चल्छ। अरू बेला चाहिँ बरु म रिल्याक्स हुन्छु, बरु धेरै काम म इनपुट दिएको आउटपुट दिएको हुन सक्दिनँ। तर कुनै च्यालेन्ज आयो, कुनै प्रब्लम आयो भने त्यो मेरो एउटा त्यो आफ्नै अटोमेटिक त्यो एउटा सेटअप छ, अझ बढी सोच्ने, दिमाग क्रिएटिभ चलाउने, कसरी सल्भ, प्रब्लम सल्भिङ भन्छ नि। Problem solving is nothing, is not a thing that you learn, it comes by experience, your creativity. No school is going to teach you how to solve problem. It's not mathematics, त्यो +1 +2 अब स्क्वायरमा लग्ने, 2 + 2 4 होइन, रियल लाइफ होइन त। So how do you handle it? Handle it creatively. Panic नहुनु भन्छु क्या, सिम्पल कुरा, प्यानिक नहुनु।
जति प्यानिक भयो मान्छे झन् डुब्छ भनेको छ नि। जस्तो तपाईँ गहिराइमा, के अरे, पानीमा गएर डुब्दै हुनुहुन्छ, जति प्यानिक हुन्छ त्यति छिटो डुब्नुहुन्छ। रिल्याक्स गर्नुहोस् आफ्नो आफूलाई। यो त लास्ट हर्डल हो भनेर सोच्नुहोस्। यो पार गरे बित्तिकै सक्सेस आउँछै आउँछ भनेर सोच्नुहोस् र फोर स्योर आउँछ, कुनै न कुनै रूपमा त्यो सक्सेस आउँछ हरेक हर्डल कट गर्दाखेरि।
यो कलेजमा स्टुडेन्टहरूसँग चाहिँ कसरी तपाईँ इन्टरेक्ट हुनुहुन्छ? स्टुडेन्टहरूसँगको बिहेभियर तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ स्टुडेन्टहरूसँग चाहिँ?
म पहिला म पढाउँदाखेरि म फरक थिएँ, म अझै फ्री थिएँ, किनकि मलाई त्यो एडमिनिस्ट्रेसनल बोझ थिएन, त्यो बर्डन थिएन, म्यानेजरियल बर्डन थिएन। म स्टुडेन्टसँग I could be myself. Then student used to love me. I still remember, होइन, मैले छोड्दै गर्दाखेरि पनि मलाई आएका चाहिँ प्रतिक्रियाहरू, मेसेजेसहरू, होइन। अनि पढाउने केसमा है, जब त्यतिखेर चाहिँ I used to be myself, एकदमै चिल, एकदमै चिल टिचर, होइन। सबै थोक गीत पनि गाउने, केटाकेटीहरूसँग रमाइलो पनि गर्ने। पढाउँदाखेरि पनि मेरो क्लासमा के चाहिँ हुन्थ्यो एउटा खतरा गर्ने, म सुरुमै भन्थेँ म्यानेजमेन्टलाई, म 5 मिनटको अगाडि पढाउँदिनँ, म 5 मिनट अन्तिमको पढाउँदिनँ। किन भनेर सोच्नु त मिटिङमै त्यो चर्चा निस्केको थियो। अनि सो अघिको क्लासको टिचरले पढाउँदै पढाउँदा पढाउँदा गएर जानुभएको छ, ठ्याक्कै उहाँ निस्किने बित्तिकै म छिर्दैछु नि त। सो उहाँको त्यो माइन्ड रिफ्रेस छैन। सो त्यो 5 minute I take to refresh that mind. त्यो होइन कि त्यत्तिकै चुप लाएर बस्ने दिने होइन, त्यहाँ इन्भल्भमेन्ट हुनु पऱ्यो, गफ हुनु पऱ्यो केटाकेटीहरूसँग। उनीहरूलाई कसरी रिजुभिनेट गर्ने, कसरी उनीहरूलाई एक्साइट गराउने, फेरि अब फर्दर अरू 30-35 मिनटको लागि त्यो गर्ने। अनि अन्तिम मैले पढाइसकेको 30-35 मिनट, 40 मिनट पढाइसकेपछि अन्तिमको 5 मिनट फेरि I don't know whether the next teacher is going to do the same or not, होइन। So why not me? So अन्तिमको 5 मिनट पनि उनीहरूलाई त्यही एक्साइटमेन्टमा राख्ने। सो उनीहरूले के गर्थ्यो भन्दाखेरि they used to wait for me. यो सर आउनुहुन्छ, मजा पहिला रमाइलो गराउनुहुन्छ। स्टुडेन्टलाई के चाहिएको छ? रमाइलो होइन र, होइन? सो त्यो रमाइलो गराउँदै गराउँदै पढाउन सक्ने राम्रो। सो अब कमिङ ब्याक टु अहिले म के गर्छु भन्दा अहिले म त्यति चिल म बिहेभ गर्न सक्दिनँ, किन I'm me holding the, I mean, that level in my school, जहाँ चाहिँ म चाहिँ एउटा हामी प्रिन्सिपल भनेर त्यस्तो राखेको हुँदैन, म I'm the CEO. त्यो भइसकेपछि स्टुडेन्टले अलिअलि डराउनु पनि पर्छ, त्यही हिसाबको प्रेजेन्टेसन मेरो हुनु पनि पऱ्यो है। हुँदै गर्दाखेरि त what I make sure my teachers, they become the same what I used to be when I was teacher. म मेरो टिचरसँग कुराकानी गर्छु बढीभन्दा बढी, मेरो टिम मेम्बरहरूसँग कुरा गर्छु, जहाँ कि मेरो स्टुडेन्टहरू स्ट्रेस फ्री इन्भाइरोमेन्ट हुनु पऱ्यो, जहाँ उनीहरूले डिसिप्लिन भनेको कुरा एउटा डिआईले चाहिँ उनीहरूलाई चाहिँ भाटा लाएर अथवा मुक्का हानेर, कपाल जगाटेर बुझाउनु नपरोस्। अनि फर्चुनेटली हामीसँग डिआई हामीले राख्दैनौँ, हामीसँग टिम छ जहाँ स्टुडेन्टहरूले बेसिकली I'm so happy, हाम्रो स्टुडेन्टहरू चाहिँ इकमको स्टुडेन्ट केटाकेटीहरू अलिअलि तलमाथि त भइहाल्छ, होइन। सो उनीहरूलाई डिआई राखेर हामीले सम्झाउनु पर्दैन। 500 जना विद्यार्थी अहिले पनि अध्ययनरत छन् त्यहाँ, होइन। सो ती नानीहरू हाम्रो अन्डरमा बसेर, हाम्रो म्यानेजमेन्टकै अन्डरमा बसेर पनि उनीहरू कन्ट्रोल छन्। न कमिङ ब्याक टु फेरि how do I behave? I love to behave very natural in front of student, तर कम्प्लिट म जस्तो छ त्यस्तो प्रेजेन्ट म गर्न सक्दिनँ। मेरो पर्सनल आलोक बेग्लै छ, होइन। मेरो प्रोफेसनल आलोकलाई सकभर म त्यहाँ प्रेजेन्ट गर्नु खोज्छु र I make sure मेरो स्टुडेन्टहरू आउँदै कलेज आउँदै गर्दा हाँसी हाँसी आओस्, खुसी भएर आओस्, आज मेरो स्कुलमा कलेजमा नयाँ केही हुँदैछ भन्दै आओस् र घर जाँदै गर्दाखेरि पनि रिफ्रेस भएर जाओस्। पढाइको प्रेसर हुन्छ, सबैलाई हुन्छ, तर पढाइको प्रेसर एउटा हुँदै गर्दाखेरि अरू सबै कुरा अरू धेरै कुराबाट हामी उनीहरूको स्ट्रेसलाई रिलिफ गर्न सक्छौँ। So we work on that, our team, we work on that every day.
ल, अब सरको यता फेरि म बाल्यकालतिरै जान चाहेँ। सरले पढ्नुभएको चाहिँ कहाँ?
स्कुलिङ?
हजुर।
प्राइमेरीदेखि नै?
हजुर।
ओके, मेरो यस्तो, मेरो बुवा इन्डियामा कार्यरत हुनुहुन्थ्यो। म जन्मेको मेघालय।
ए।
है, मेघालयको तुरा भन्ने ठाउँमा म जन्मेको। क्लास 5सम्म मैले त्यहाँ पढेँ। क्लास 6कोबाट मैले अनि नेपाल जोइन गरेँ। क्लास 6 एन्ड 7 मैले त्यतिखेर then called mother Teresa भन्ने स्कुल थियो, जगत बस्ती भन्ने, त्यहाँ बेर्तामुढाले कति पो पर्छ, not aware, 5-6 वर्ष होला। जगत बस्तीमा त्यहाँ पढाएँ। त्यस पछाडिबाट त्यो स्कुल त्यतिसम्म नै थियो। त्यस पछाडि I move to Dipjyoti Vidya Mandir then. अब दिपज्योति छैन पनि अहिले त, होइन। त्यस पछाडिबाट +2 मैले एमइटी गरेँ। त्यस पछाडि हो।
एमइटी पनि पढ्नु भएको तपाईँ? ए।
एमइटी नै पढेको, 61-62को ब्याच हो, होइन। त्यस पछाडि फर्दर मैले बाहिर गएर पढेँ।
तपाईँ होटल म्यानेजमेन्टमा चाहिँ कसरी छिर्नुभयो?
ए अरे, यो होटल म्यानेजमेन्ट।
त्यति बेला त सायद यहाँ होटल म्यानेजमेन्ट थियो जस्तो मलाई लाग्दैन।
थिएन, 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 थिएन। होटल म्यानेजमेन्ट भन्ने त्यतिखेर कन्सेप्ट त बिल्डअपै भएको थिएन पूर्वमा। यस्तो भयो, म इन्फो र म्यानेजमेन्टको एउटा कम्बो त्यतिखेर एउटा ब्लेन्ड आएको थियो नयाँ काठमाडौँमा, BIHMS, Bachelors in Information and Management System, त्यही हो, बिआइएचएमएस नै थियो होला। त्यो एउटा स्कुलमा थियो। मैले त्यो पम्पलेटमा भेटेँ क्या त्यतिखेर, पम्पलेटको जमानामा पम्पलेट भेटेँ। यस्तो हेरेँ, ठिकै लाग्यो यार, काठमाडौँ गएर पढ्नु पाइन्छ, यहाँको होला पढ्नु मन थियो त। त्यतिखेर पनि हामीलाई काठमाडौँ गएर पढ्ने खतरा हुन्छ जस्तो लाग्थ्यो। अनि सो घरमा पनि कुरा ठिकै छ भन्ने थियो। त्यो त्यति साह्रो म केयर फ्री मान्छे क्या, त्यो गर्छु गर्छु भन्दा भन्दै एक दिन चाहिँ के भएर पछाडि फोन डायल गर्दाखेरि सर कहाँ हुनुहुन्छ भन्नुभयो। त्यहाँ रिसेप्सनबाट उठाउनु भयो त्यो एकजना लेडीले। म त झापा बिर्तामोडबाट। सर तपाईँ आजकै गाडी पक्रेर आउनु सक्नुभयो, भोलि बिहानसम्म आइपुग्नुहुन्छ, होइन भने भोलि लास्ट डेट हो हाम्रो एनरोलमेन्टको भनेर भन्नुभयो मलाई। हामी त्यतिखेर पनि इन्टरभ्यूहरू के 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 हुन्थ्यो होला क्या। सो त्यो पनि गयो। अब कहाँ त्यतिखेरको जमाना रातारात हिँड्ने त त्यो चान्सै हुँदैन थियो। सो त्यत्तिकै बसिराख्दाखेरि मलाई एकजना मेरो आफन्त मामाले सजेस्ट गर्नु, why don't you, मेरो ए होइन आफन्त भन्दा पनि स्पेसिफिकली मेरो मामा, मेरो सानो मामाले why don't you try hotel management भनेर। त्यतिखेर ल what is hotel management भन्ने, अनि ए त्यो होटल म्यानेजमेन्ट खतरा। त्यस पछाडिबाट त्यतिखेर गुगल सर्चहरू पनि हुँदैन थियो जस्तो लाग्छ यार, थिएन नि, कहाँ थियो त्यतिखेर 61 62मा Google search, I don't remember है। हामी मोबाइल त थिएन हामीसँग, गुगल सर्च त थियो, सरी, मोबाइल हुँदैन थियो, त्यो एक्सेस थिएन, हामी इन्टरनेटको लागि साइबर जानु पर्थ्यो होइन। सो होटल म्यानेजमेन्ट के कहाँ छ, विराटनगर। ओ विराटनगर त सक्दिनँ जस्तो लाग्थ्यो। अब त्यही अप्सन थियो लास्टमा। अनि के हुन्छ होटल म्यानेजर पढ्दाखेरि, ठुलो होटलको 5 स्टार होटलको म्यानेजर हुन्छ भनेर भन्थ्यो। ल ठिक छ, डन, यति ठिक छ। त्यो मेरो केही एसपिरेसन होटलतिर, हस्पिटालिटी I was zero, अनि मलाई केही नै थाहा छैन होइन। अनि त्यत्तिकै गयो।
5 स्टार होटलको म्यानेजर हुन्छ भन्ने हो नि त्यो।
सक्यो पनि थिएन क्या त्यतिखेर दिमागमा। त्यो पछाडि त्यो हुँदै गएपछि सेफको अवतार त्यो कहाँ यार, होटल पनि थाहा कहाँ हामीले त्यतिखेर 61 62मा कुन स्टार प्रपर्टी देखाएको थियौँ र यहाँ पूर्वमा कहाँ देखाएको थियो स्टारको त पुरै नगरौँ भने बेसिक हाम्रोमा लज हुन्थ्यो, त्यो लज पनि हामी जाँदै हाम्रो लागि रेस्टुरेन्ट भनेको चाहिँ तपाईँको बेसिक त्यो एउटा समोसा चिया पाउने ठाउँहरू होइन, गुम्ती वा मिष्टान्न, ठुलो भनेको मिष्टान्न भण्डार, नामहरू नभनौँ, एक्सवाइजी मिष्टान्न भण्डार, कोनी के मिष्टान्न भण्डारहरू हुन्थ्यो त्यतिखेर।
गुम्ती भनौँ न,
त्यो भेज मोमो र समोसा र त्यो चाट, समोसा चाट खानु पाउनु पनि ठुलो कुरा हुन्थ्यो। एउटा कोको कोला खानु पाइयो भने कति आनन्द आउँथ्यो, पैसा जुटाएर खानु पर्थ्यो नि त एउटा कुक पनि होइन। त्यो बेग्लै थियो। सो होटल म्यानेजमेन्ट फ्लुक हो मेरो, एकदमै फ्लुकमा, एकदमै हावामा गएको, हावा जसरी गयो बतास जसरी निस्क्यो त्यसै हो।
अनि त्यहाँ जोइन गर्नु, विराटनगरमा जोइन गर्नुभएको अरे। कति वर्ष पछाडि अनि तपाईँ विदेश जानुभएको?
हाम्रो कोर्स 4 वर्षको थियो त्यतिखेर होइन। 4 वर्षको कोर्स सकेर अनि त्यस पछाडिबाट 4 वर्षको कोर्स अन्तरालमा इन्टर्नसिप हुन्थ्यो, इन्टर्नसिप गऱ्यो। त्यसबाट फेरि फर्केर आएँ, विराटनगरै आएँ। विराटनगरमा म शास्तामा पढेको, शास्तामकै आफ्नै होटल थियो रत्ना भन्ने, it was 3 star property. त्यहाँ म चाहिँ पोछा लाउँदै छिरेको होइन, एज एन इन्टर्न पोछा लाउँदै छिरेको। पछि म फ्रन्ट डेस्कलाई चाहिँ कोअर्डिनेट गर्ने वा फ्रन्ट डेस्कलाई चाहिँ ह्यान्डल गर्ने नै भएर निस्केको थिएँ। In short span of time मैले गरेँ, त्यहाँ पनि 2-4 वर्ष मैले काम गरेँ। It was a good experience. त्यस पछाडिबाट त्यहीँ then and there त्यहाँ एउटा बाहिरको टिम आउनुभएको थियो होटल रिक्रुटमेन्टको लागि। उहाँहरूले हामीले रिसेप्सन देखेर म र मेरो एकजना साथी, एकजना भाइ हुनुहुन्छ विराटनगर रोशन पन्थी, अनि उहाँ र म we went बाहिर अनि काम गऱ्यौँ। ऊ 2 वर्ष बसेर काम गरेर आयो, म 1.5 महिना फर्केको।
त्यो कुन देश जानुभएको थियो?
मलेसिया। मलेसियाको सानाई समथिङ गल्फ रिसोर्ट, एउटा राम्रो डिलक्स 5 स्टार डिलक्स रिसोर्ट थियो, के गल्फ रिसोर्ट थियो, पाम समथिङ थियो, बिर्सेँ यार मैले।
त्यो विदेश जानुपर्ने कारण चाहिँ के थियो?
रहर।
इच्छाले?
होइन, यस्तो थियो, I mean त्यस्तो हार्ड एन्ड फास्ट भन्ने कुरा पनि होइन, तर के गर्ने त यार, जस्तो नेपालमा बसेर पनि I'm doing, तर नेपालीको हाम्रो त्यतिखेर पनि ट्रेन्ड, जस्ट त्यतिखेर ट्रेन्ड चाहिँ एकदमै हाइपमा आउनु सुरु गरेको थियो कि विदेश होइन।
विदेश जाने।
अब स्टुडेन्ट भिजामा जाने अप्सन थिएन हामीसँग, त्यत्रो अब फन्डिङ थिएन है त्यतिखेर पनि, ठुलो लागत लाग्ने कुरा हो विदेश जानु भनेको। अनि जबमा पाउँदाखेरि मलाई स्टिल राम्रो स्यालेरी थियो नि यार। म कति 2000 अङ्ग्रेजी एडीमा भन्दाखेरि 2011-12मा गएको जस्तो लाग्छ। त्यतिखेर पनि कति 55,000 बेसिक स्यालेरी थियो, यताउति हुँदा 60-65 थाउजन्डसम्म कमाइ हुन्थ्यो, राम्रो थियो क्या त्यो।
ठुलो अमाउन्ट थियो नि त्यो। हामीले त्यति 24-25 वर्षको उमेरमा त्यति कमाउनु भनेको। त्यस पछाडि प्लान, अरू अरू प्लानहरू बनाउँदै थिएँ, त्यहाँबाट उता जाने, त्यहाँबाट उता जाने, कहाँ जाने, यो खतरा देश चाहिँ म पुगेरै छोड्छु भन्ने पनि प्लानहरू थियो। तर it's all good. अब घुम्नु जाउँला नि त, सकिएछ भने, होइन?
सकिएछ भने कुन देश जाने इच्छा चाहिँ, कुन देश थियो भन्नु न?
होइन, त्यतिखेरको त्यही एउटा स्टार कन्ट्री, अहिले पनि त्यही स्टार कन्ट्री, अब किन नाम लिइराख्ने, होइन? त्यो सबैको त्यो एउटा त्यो पिभट पोइन्ट हुन्छ, ल यो चाहिँ सबभन्दा ठुलो ब्रान्ड क्या त्यो विदेशको। तपाईँ आफै चित्रण गर्नु न, ठुलो ब्रान्ड, छोटोमा लेखेको ठुलो ब्रान्ड भनौँ न।
मलेसियाबाट आएर एमइटी जोइन हुनुभएको?
मलेसियाबाट आएँ, होइन। यस्तो, मेरो बुवालाई 17-18 दिन हामीले आइसियुमा राख्यौँ। पोस्ट आइसियु पनि वार्डमा हामीले राख्यौँ, केही समय राख्यौँ। त्यस पछाडिबाट घर लिएर आयौँ। त्यस पछाडि 2-3 महिना त मैले बुवालाई फुल टाइम दिनु पर्थ्यो। I mean, एकदमै त्यो हार्टको हो, बुवालाई स्ट्रोक भएको थियो, स्टेन्ट लगाएको, हाम्रो धेरै कुराहरू गरेको थियौँ। त्यस पछाडिबाट म अलमलमा थिएँ, एकदमै अलमल। त्यस पछाडि एमइटीबाट मलाई अफर गर्नुभयो, आऊ गर भन्नुभयो। मेरो रिलेटिभ्सहरू पनि हुनुहुन्छ एमइटी एजुकेसन फाउन्डेसनमा, मेरो मामा, मेरो सानो बुवाहरू, म अङ्कल भन्छु हाम्रो आरएस ढकाल सरहरूलाई, सर भन्छु, अङ्कल भन्छु, दुइटै कुरा भन्छु, होइन। अनि उहाँहरूले मलाई चान्स दिनुभयो। यी मार्फत पनि मैले धेरैचोटि भनेको छु, उहाँहरूले मलाई त्यो दिएको चान्सलाई मैले अब अलिकति अपलिफ्ट गर्दै गर्दै यहाँसम्म आएको छु। त्यो that was a huge step they took as well. नपत्याउँदो केटा, दुब्ले पातले ख्याउटो केटालाई अब क्लास 12मा लगेर उहाँहरूले पनि छोडिदिनु त भएको नि त। That's an opportunity के। त्यो चाहिँ स्टिल रिमेम्बर। अनि म I make sure अहिले पनि म त्यो कुरो, त्यो इन्सपिरेसन म यङ्स्टर्सहरूलाई, नयाँ मान्छे, अपकमिङ मान्छेहरूलाई मैले अपलिफ्ट गर्नु यदि कुनै एङ्गलबाट पनि सकेँ, मैले नसक्दा पनि ट्राई गर्छु, सकेछु भने त अझ म गरि नै रहेको छु र त्यही नै इच्छा छ म।
त पूर्वकै कुरा गरौँ, जस्तै पूर्वमा हस्पिटालिटी बिजनेसमा ल्याकिङ के देख्नुहुन्छ?
प्रोफेसनलिजम, डिसिप्लिन, कन्सिस्टेन्सी, धेरै कुरा छ यहाँ। कपी गर्नु बढी खोज्नुहुन्छ। जस्तो सपोज मानिलिउँ एक्सले एउटा रेस्टुरेन्ट खोल्यो, एक्सको एकदमै चलो, एक्सकोमा एकदमै फ्लो छ। त्यो फ्लो किन आयो, त्यो कसरी बढेको छ, त्यसले के के गरेको छ, त्योतिर त्यो डेप्थ स्टडीमा नजाने, तर कपी, त्यो उहाँको भित्ता जस्तै म भित्ता बनाउँछु, अलिकति कलर चेन्ज गरेर उहाँको फ्लोर जस्तै म फ्लोर बनाउँछु। अनि मान्छे दुई चारजना मैले हायर, यस्तो के हस्पिटालिटीमा मैले आफूले अलिकति त्यो मलाई होटल म्यानेजमेन्ट पढेकै हुनुपर्छ भन्ने छैन है। संसारमा यति धेरै मान्छे छन् जसले चाहिँ होटल, हस्पिटालिटी, रेस्टुरेन्ट, क्याफेहरूमा विदाउट यो एडुकेसन, फर्मल एडुकेसन उहाँले आफै गर्नुहुन्छ। स्पिरिट चाहिन्छ क्या, त्यो भित्री आत्माले चाहिँ हस्पिटालिटी चाहिँ मागेको हुनु पऱ्यो डेली, त्यस पछाडि मात्रै डेलिभर हुन्छ। र फेरि पनि म अघि भने प्रोफेसनलिजम। प्रोफेसनलिजम के हो त भन्दाखेरि how do you speak, how do you behave, how do you talk to your customer, तपाईँले टेबललाई कसरी राख्नु पर्छ, तपाईँ चेयरहरू कसरी, पर्फेक्सन भन्छ नि, प्रोफेसनल पर्फेक्सन चाहिन्छ। अनि मेरो कस्टमर आज मेरोमा कन्टिन्युस फ्लो छ। तपाईँ नर्मल ट्रेन्ड हेर्नुहोस्, एउटा रेस्टुरेन्ट खोल्छ, 6 महिनासम्म तपाईँको त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, 6 महिना पछाडि त्यो झिँगा पनि भन्किँदैन त्यहाँ। Why is that भन्दाखेरि 6 महिना मान्छे तपाईँको त्यो ग्लिटर्सहरू हेर्न आउँछन्, तपाईँकोमा फोटो खिचाउन, अहिलेको करेन्ट ट्रेन्ड, तपाईँकोमा फोटो खिचाउन आउँछन्, तपाईँकोमा ट्रेन्डिङ, अब तपाईँ त त्यतिखेर ट्रेन्डिङ हो नि त, नयाँ नयाँ त छ नि त सेटअप, सो त्यति हुन्छ। तर तपाईँको कोर, तपाईँको खाना, तपाईँको व्यवहार, तपाईँको त्यहाँ तपाईँकोसँग भएको स्टाफको व्यवहार, तपाईँको चाहिँ त्यहाँको एम्बियन्स, तपाईँको त्यहाँ भाइब हुन्छ क्या। हस्पिटालिटी रन्स विथ भाइब, त्यो आत्मा हुन्छ। त्यो आत्मा जब त्यहाँ हुन्छ अनि त्यो तपाईँ बेसिक, एकदमै एकदमै बेसिक तपाईँको सेटअप गर्नुभएको छ भने तपाईँले युगौँ युगसम्म लग्न सक्नुहुन्छ। त्यस्ता दृष्टान्त कति छन्, कति छन्। तर पूर्वमा चाहिँ अझै पनि प्रोफेसनल हस्पिटालिटीको त्यो सोल आएको छैन। तपाईँ पश्चिममा जानुहोस्, तपाईँ पश्चिममा गएर हेर्नुहोस्। मैले पनि त्यति धेरै चान्स पाएको छैन पश्चिम एक्सप्लोर गर्न धेरै, तर जति मैले लर्न गरेको छु, जति कुरा मैले थाहा पाएको छु, त्यहाँको हस्पिटालिटी अझ प्रगट छ, अझ राम्रो छ, अझै सुदृढ छ है। सो पूर्वमा त्यही हो, professionalism, lack of knowledge, of course त्यसले गर्दाखेरि आउँछ ल्याक अफ नलेज। नलेजै छैन, मसँग यति पैसा छ, म ड्याको पैसा लगाएको छु, झ्यापमा खाना जे बेचे पनि भयो, त्यही मोमो चाउमिन बेच्छु, त्यही मोमो चाउमिन बेच्छु, त्यही पिज्जा बर्गर बेच्छु। अब त दुई चारवटा नयाँ कुरा पनि आएको छन्, क्रिएटिभिटी नै छैन क्या।
यार, क्रिएटिभिटी तपाईँले वालमा मात्रै नदेखाउनुहोस् न, वाल छोडिदिनुहोस् या रफ वाल, केही डेन्टिङ पेन्टिङ नगरेको वालमा पनि तपाईँ खानामा क्रिएटिभिटी देखाउनुहोस्, तपाईँको हस्पिटालिटीमा क्रिएटिभिटी देखाउनुहोस्, तपाईँको भाइब्रेन्ट चाहिँ एटमोस्फियर बनाउनुहोस्। That is how your outlet is going to work.
त्यो नयाँ जेनेरेसन या स्कुलका स्टुडेन्टहरूमा त्यो इम्प्लिमेन्ट गराउनको लागि या उनीहरूमा त्यो उत्सुकता, त्यो जाँगर कतिको पाउनुहुन्छ?
अहिलेको स्टुडेन्ट?
अहिलेको स्टुडेन्टहरूमा।
म यसरी भन्छु ल, अहिलेको स्टुडेन्टमा सबभन्दा ठुलो प्रब्लम के देख्नुहुन्छ बाट यसरी नै जाए, त्यो क्वेसन यसरी लियो। प्रब्लम के छ भने नि, प्रब्लम स्कुलिङमा, एडुकेसनमा छ। सुन्नुहोस् है, अब एडुकेसन भने के होइन, अब यहाँ धेरै मान्छेको बुझाइ के छ भने त स्कुलमा गएर पढ्न थालेको त्यो प्रि नर्सरीबाट अनि त्यो 11 12 कतिसम्म पढ्यो, त्यो एडुकेसन भन्छ नि त। Is that only education? होइन नि त। Education is process, continuous process. तपाईँ जन्मेदेखि मरेसम्मको बिचको कुरा is everything is education. तपाईँ सिक्दै जाँदै हुन्छ। चोट लाग्दा दुख्छ भनेर तपाईँलाई स्कुलले सिकाएको हो र?
होइन।
ब्ल्याकबोर्डमा अथवा व्हाइट बोर्डमा होइन नि। सो you fell down, तपाईँलाई चोट लाग्यो, तपाईँलाई सेन्स, तपाईँको सेन्सेसले तपाईँलाई स्टोरी भनौँ के, this is pain भनेर लर्निङ एक्सपिरियन्स तपाईँको घरबाट सुरु हुन्छ। तपाईँको बुवा आमा, हजुरबा हजुरआमा जो जो हुनुहुन्छ फ्यामिलीमा, त्यहाँबाट सुरु हुन्छ एडुकेसन है। त्यस पछाडिबाट मात्रै अनि फर्मल एडुकेसन तपाईँको स्कुलमा, घरबाट, समाजबाट, इन्भाइरोमेन्टबाट, तपाईँको सेटअपबाट, त्यहाँबाट एडुकेसन सुरु हुन्छ। अनि गएर स्कुलमा फर्मल्ली त्यो अझै डाइभर्स वेमा तपाईँ सिक्दै सिक्दै जाने। अब अहिलेको केटाकेटीमा सबभन्दा ठुलो प्रब्लम भनेको फोकस। फोकस सबैभन्दा ठुलो प्रब्लम हो। सेकेन्ड कुरा भनेको डिसिप्लिन। अब म डिसिप्लिन भनेको, मेरो डिसिप्लिनको परिभाषा अलिकति फरक छ फेरि। डिसिप्लिन भनेको चाहिँ टिचरको अगाडि वा बुवाको अगाडि वा डराउने मान्छेको अगाडि हात पछाडि बाँधेर "यस सर, हजुर ज्यू" भन्नु डिसिप्लिन होइन। म एक्लै बसिरहेछु, म एक्लै छ, नितान्त म एक्लै छु, कोठामा एक्लै छु, त्यतिखेर पनि वा मैले डराउने मान्छेसँगको अगाडि पछाडि नहुँदाखेरि पनि मैले गर्ने व्यवहार is my discipline. म साथीसँग कसरी बिहेभ गर्नुपर्छ, मैले मेरो एल्डरसँग, मेरो जुनियरसँग कसरी गर्नुपर्छ, मैले निडफुल मान्छेलाई कसरी बिहेभ गर्नुपर्छ, मैले कोसँग कसरी डिल गर्नुपर्छ, क्लासमा के हो मेरो, त्यो खालको डिसिप्लिन। र अब के मोटिभेसनको कुरा आउँछ। मोटिभेसन चाहिँ के हुन्छ त भन्दाखेरि मोटिभेसन सबभन्दा पहिला भनेको इन्भाइरोमेन्टबाट आउने मोटिभेसन, समाजबाट मोटिभेसन आउँछ। सो हामीले के बुझ्नुपर्छ, किताबले मोटिभेसन दिने होइन। त्यो टिचरले पढाउँदै गरेको किताबले कहिले पनि स्टुडेन्टलाई मोटिभेट गर्दैन। त्यो टिचरले मोटिभेट गर्छ, उसले पढाएको कुराले होइन। त्यो टिचरले कस्तो लुगा लगाइराख्नु भएको छ, त्यो टिचर कसरी बोल्नुहुन्छ, त्यो टिचरको प्रेजेन्स कस्तो खालको छ, त्यो स्कुलको इन्भाइरोमेन्ट के छ, त्यहाँ टिचर्सहरू चाहिँ कन्फिडेन्स छ कि छैन। म मेरो टिचरहरूलाई त्यही भन्छु, you have to be confident. पहिलो क्वालिटी तपाईँहरूमा चाहिन्छ, you have to be confident. तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ अनि नानी कन्फिडेन्ट हुन्छ। तपाईँहरू जली ह्याप्पी हुनुहुन्छ अनि नानी ह्याप्पी हुन्छ, होइन? तपाईँहरू क्रिएटिभ हुनुहुन्छ अनि मात्रै नानी क्रिएटिभ हुन्छ। नानीलाई क्रिएटिभ बनाउनुको लागि त्यो एटमोस्फियर चाहिन्छ क्या। सो अबको युथलाई हामीले दिनु सक्ने भनेको एटमोस्फियर हो। मैले अर्जुन उप्रेतीलाई ल्याएर पढाएर अर्जुन उप्रेती जान्ने हुने कहिले पनि हुन सक्दैन। त्यो एउटा बेसिक फर्मल सेटअप मात्रै हो, जहाँदेखि जुन सेटअपले तपाईँलाई पढ्नुको लागि चाहिँ पढ्छ, यो टाइमदेखि यो टाइम पढ्नुपर्ने हो, युनिफर्म लगाएर किन आउनुपर्छ त, युनिफर्मिटीको लागि हो। कोही एकदमै हाइपर चाहिँ हाई क्लासदेखि नै कोही लो क्लास नदेखियोस् भनेर युनिफर्म दिएको छ, टाइम तोकिएको छ ताकि एउटा टिचरले चाँडै धेरै लामो नपढाइदिनुहोस्, होइन? यो फर्मल सेटअप हो जहाँ चाहिँ हामीले एकैचोटि यो रियल लाइफ एक्सपिरियन्समा सबै कुरा एकैचोटि पाइँदैन भनेर विभिन्न सब्जेक्ट तोकेर राखेको। तर साँच्चैको सिकाइ भनेको मैले अगाडिको मान्छेलाई हेरेर सिक्ने हो, मेरो अग्रजलाई हेरेर सिक्ने हो, मेरो जुनियरसँग मैले इन्सपिरेसन लिने हो, मेरो सिनियरसँग मैले इन्सपिरेसन लिने हो, मेरो समकक्षीसँग पनि मैले इन्सपिरेसन लिने हो। इन्सपिरेसन चाहिन्छ। सो युथलाई के गर्न सक्छ कसैले भन भने इन्सपिरेसन हो, मोटिभेसन हो। सो हामी के गर्छौँ, हामी स्टुडेन्टहरूलाई त्यो क्रिएटिभ इन्भाइरोमेन्ट, इनोभेटिभ चाहिँ तपाईँको सेटअपहरू चाहिँ हामीले राखिदिएको हुन्छौँ। आइडियाज अघि मैले भनिगएँ त, अब पनि चाहिँ 10, 15, 20 वर्ष, 7-8 वर्षका नानीहरूले त्यो स्याक फुल अफ पैसा, बोरा पैसा भरिएको बोरा सम्झिनु नपरोस् क्या। उसले केही न केही बिल्ड गरेर चाहिँ अनि मैले एम्पायर बनाउँदै गरेको सपना त्यसरी दिएकोस्, प्र्याक्टिकल सपना दिएकोस् क्या। हामीले त फिक्सनल हेरेको हो नि त त्यतिखेर। अनि समयले साथ दियो, आज आएर हामी यसरी गफ गर्दैछौँ, that's a different story. त्यस्ता बोरा पैसाले भरिएको बोरा देख्ने त धेरै युवाहरू थियो नि त हाम्रो टाइममा, ती सबैजना सबै थोक त गरिरहेको छैनन्। सो अबको युवाहरूले सपना देख्दै गर्दाखेरि एउटा मोटर बाइक बनाएको सपना देख्नु पऱ्यो आफै।
मेकानिकल इन्जिनियर भएर हुन्छ कि टेक्निकली नलेज चाहिँ अक्वायर गरेर हुन्छ कि, why not? हाम्रो 10 वर्षको, 8 वर्षको नानीले रकेट बनाएको किन सपना नदेख्ने? इम्पोसिबल छ त? सो हामीले त देख्यौँ नि त, एलन मस्क चाहिँ इक्जाम्पल हो। अब ऊ त छोडिदिनु, तर नेक्स्ट लेभलको कुरा हुन्छ एलन मस्कको, तर ऊ पनि साइन्टिस्ट त होइन नि त बाबा या। ऊ त आफै अध्ययन गरेर सेल्फ क्युरियोसिटीले गर्दाखेरि उसले त्यहाँसम्म पुगेको हुन्छ। सो एलन मस्कको स्टार्ट पनि त हम्बलै थियो। उसले एउटा एप्लिकेसन, एउटा गेम बनाएर स्टार्ट गरेको। So why not our student imagine, start imagine, एउटा गेम बनाउन सुरु गर्छ, एउटा एप्लिकेसन बनाउन सुरु गर्छ, अनि त्यो एप्लिकेसनकोबाट बिल्डअप गर्दै अर्को कुरामा जान्छ। सो बिल्डअप हो क्या नलेज भनेको। सक्सेस भनेको बिल्डअप प्रोसेस हुन्छ। एकचोटि ह्वात्त आउने भनेको लट्री हो, जो कहिले पनि सस्टेनेबल हुँदैन लट्री, सबैलाई थाहा भएको कुरा। सो प्रोसेसमा जब बिल्डअप गर्दै गर्दै one after another step by step build up गर्छु नि, त्यो चाहिँ सक्सेस हो क्या। त्यो सक्सेसको लागि हामी के गर्छौँ भन्दा सानोबाट इन्सपायर गर्ने। हाम्रो स्कुलमा हामी जम्मा एउटा कुरा गर्छौँ स्टुडेन्टलाई, हामी स्ट्रिक्ट कुरा एउटा के छ, पढाउने कोर्स पढाइ एउटा छ भेरी इम्पोर्टेन्ट, त्यो भात हो। सपोज लाइक एउटा इक्जाम्पल लिउँ ल, खाना खानुहुन्छ तपाईँ?
खाइन्छ।
के नर्मल हामी के खान्छौँ नेपालीले?
राइस।
राइस, भात होइन त? के खाइस् भन्नु भने एक शब्दमा भन्नु भने भात खाएँ, राइट? तर के तपाईँले भात मात्रै खानुभयो? के के खानुभयो भातसँग?
सब्जी,
सब्जी, दाल, अचार, पापड भनौँ न, भेराइटिज अफ कुरा खान्छौँ हामी, होइन? त्यो किन खाने? भात मात्रै खाए त पेट त भर्थ्यो यार अर्जुनको, किन त्यो सबै थोक खाने? Tell me, why do you want to have all this kind of thing?
सबै कुराको न्युट्रिसन पुगोस् शरीरमा भन्नको लागि।
अरे बा, हो यही हो नि त कुरा, होइन? अझै एउटा कुरा छुटाउनु भयो, अझै एउटा कुरा भन्नुहोस् त। एउटा न्युट्रिसन पक्का हो, अर्को एउटा कुरा
बडी के अरे के भन्छ,
न्युट्रिसनले बडी त मेन्टेनेन्सको कुरा त भइसक्यो होइन, अर्को कुरा छ त्यो म भन्दै हो, स्वादको लागि।
मिठासको लागि।
अरे यार, बिहान बेलुका बिहान बेलुका तपाईँलाई 3 दिनसम्म के 3 दिन 2 दिनसम्म भात मात्रै खुवायो भने तपाईँ निल्नु सक्नुहुन्छ? निल्नु सक्नुहुन्छ?
सकिँदैन।
सकिँदैन नि यार। कति दिन चाहिँ निलिन्छ? बाँच्नुको लागि त निल्नै पर्छ, केही छैन भने खानै पऱ्यो। ठिक छ, ल खाएरै तपाईँले बिताउनु भयो अरे तपाईँको हालत के हुन्छ? What will happen to your body? कुपोषणमा जान्छ। एउटै मात्रै चाहिँ तपाईँको कार्ब्स मात्रै त पाइरहेछ र बेसिक एक दुईवटा कुरा हुन्छ, कार्ब्स मात्रै खाएर हाम्रो शरीरलाई पुग्छ त? अरू खोइ त नि न्युट्रिएन्ट्सहरू। सो अब यही कुरालाई तपाईँले रिलेट गर्नु कहाँ त भन्दाखेरि हाम्रो बौद्धिकतामा। हामीले ब्रेनलाई केही न केही त खुवाउँछौँ नि इन्टेलेक्ट हुनुको लागि है, ग्रो गर्नु। त्यो साइजको ग्रोथको कुरा गरेको होइन, इन्टेलेक्टको ग्रोथको कुरा गरेको। सो के खुवाउँछौँ हामीले ब्रेनलाई, माइन्डलाई के खुवाउँछौँ हामी? Learning, education. हामीले खुवाउने खोराक भनेको एडुकेसन हो। फेरि पनि स्कुलको मात्रै एडुकेसन होइन, एडुकेसन सबैतिर छ। सो ब्रेन हाम्रो चाहिँ विकास गर्नुको लागि हामी केही न केही खुवाउँदैछौँ, त्यसको नाम एकछिनको लागि एडुकेसन राख्यौँ। सो एडुकेसन कस्तो हुनुपर्छ? सपोज अब यहाँ हाम्रो केटाकेटी पढ्नुमा अल्छी किन छन्? सो तपाईँ बिहानै किताब, बेलुकै किताब, दिउँसै किताब, अनि क्लास वर्क, अनि होमवर्क, अनि क्लास वर्क, अनि होमवर्क, अनि त्यो चाहिँ पेरियोडिकली एक्जाम्स लिएर ऊ मोनोटोनस हुँदैन। ऊ कसरी मोटिभेट हुन्छ एभ्री डे स्कुल आउनुको लागि? उसलाई त अल्छी लाग्छ, उसलाई बोर लाग्छ स्कुल जानुको लागि। ट्रस्ट मी, हिजोसम्म हाम्रो पालासम्म हामी डराएर स्कुल जान्थ्यौँ बाउआमा टिचरको। अब त्यो डर पनि हराउँदै गएको छ। बुवा आमाले पनि त्यो धेरै फोर्स गर्न सकिरहेका छैनन्। सो बस्दिन्छन् घरमा। किन? They are not happy. So I'm not telling पढ्नु, त्यो किताब पढाउनु हुँदैन भनेकै होइन। किताब भात हो, मेन हो, मेन कन्टेन्ट हो, राइट? स्टेपल हो हाम्रो लागि। स्टेपल फुड भने जस्तै स्टेपल चाहिँ ब्रेनको लागि फुड हो। तर खोइ त तपाईँले अरू न्युट्रिएन्ट्सहरूका साग कहाँ दिनुभयो होइन, स्यालेड खोइ कहाँ राख्नुभयो? तपाईँले चाहिँ पापड दिनुभयो कि भएन, दाल दिनुभयो कि भएन, दही दिनुभयो कि भएन, चाहिँ खानुहुन्छ तपाईँले त्यो चाहिँ फिट गर्दै हुन्छ। सो त्यो चाहिँ भनेको एक्स्ट्रा करिकुलर र को करिकुलर इन्भाइरोमेन्ट हुनुपर्छ स्कुलमा। उसलाई फन पनि हुनुपर्छ, उसलाई चाहिँ फिजिकल एक्टिभिटिज, स्पोर्ट्स, गेम्स, के अरे मार्सल आर्ट सबै थोक हुनुपर्छ। उसको मेन्टल पर्सनालिटी इन्हान्समेन्टको लागि, कम्युनिकेसनको लागि चाहिँ क्लासेस हुनुपर्छ। उसको प्रेजेन्टेबिलिटी, प्रेजेन्टेसनको लागि क्लासेसहरू हुनुपर्छ। उसको के अरे इन्टरपर्सनल स्किल्सहरू, लिडरसिप बढ्ने गरेको कुराहरू हुनुपर्छ। फन गेम्स, फन एक्टिभिटीहरू हुनुपर्छ। अरे यार, आइटीमा तपाईँ कम्प्युटर साइन्स पढाउँदै हुन्छ वा कम्प्युटर पढाउँछ स्कुलमा, यत्रो वर्ष केटाकेटी 10 वर्ष कम्प्युटर पढ्छ, तर गएर तपाईँको रियल इन्डस्ट्रीमा गयो भने ऊ जिरो छ। कम्प्युटर साइन्स पढेर
कम्प्युटर मात्रै होइन नि, अरू पनि हाम्रो पढाइ त त्यही नै हो।
जिरो। सो टेक्निकली के लिएर आउनु, how will you get confident? तपाईँ कन्फिडेन्ट नभइकन तपाईँको ब्रेनले तपाईँलाई के भन्दैन भने you can do it भन्नै सक्दैन क्या। तपाईँको ब्रेनले तपाईँलाई भन्नुपर्छ कि you can do it भाइ, you can do it. त्यतिकै कुन ब्रेनले भन्छ तपाईँलाई चाहिँ कि you can do it भने? When your brain is confident that you can do it.
अब यो कसरी हुन्छ? You should know things क्या, सबै कुरा थाहा हुनुपर्छ अलिअलि। पहिला पहिला के भनिन्थ्यो थाहा छ? ज्याक अफ अल नहुनु, मास्टर अफ वान हुनुपर्छ भनिन्थ्यो। अब अहिले परिभाषा मतलब चेन्ज हुँदैछ। You should be jack of all and master of some. You have to be jack of all. सबै कुराको केही न केही बेसिक्स, फन्डामेन्टल, बेसिक्स, फन्डामेन्टलहरू थाहा भएकै हुनुपर्छ। And master of some, one भए पनि हुन्छ, सम भए अझै राम्रो, केही फरक पर्दैन त्यसमा है। तर बेसिक चाहिँ सबै थाहा हुनुपर्छ। मलाई नट कस्नु थाहा हुनुपर्छ, मलाई चेन फुस्किँदाखेरि चेन लाउनु थाहा हुनुपर्छ, होइन? मलाई बिजुली घरमा गयो, बल्ब फ्युज भयो भने बल्बलाई कसरी चेन्ज गर्ने अथवा त्यो फ्युजलाई नै कसरी चेन्ज, त्यो थाहा हुनुपर्छ। सो त्यसको लागि चाहिँ हामीले अब मैले भन्दा भन्दै फेरि यतापट्टि हाम्रो पार्टमा आएछु। हामी चाहिँ के गर्छौँ भन्दा युथलाई इन्सपायर र मोटिभेट गर्नुको लागि अझ म चाहिँ अब स्कुलिङबाट चाहिँ म स्कुलिङमा चाहिँ एकदमै म लागि परेको छु। स्कुलमा प्रीदेखि लिएर क्लास 10, 11, 12सम्म, जहाँ चाहिँ हामी केटाकेटीलाई सानैबाट त्यो न्युट्रिसन पुग्दो दिन्छौँ। अर्जुन भाइ, कति वर्ष पुग्नुभयो?
म 30।
30 वर्ष पुग्नुभयो। तपाईँले टेक्निकली यो एकदमै लागि परेर काम गर्यो, कति वर्ष भयो?
10।
होइन, यो तपाईँ जुन अहिले आएर यो गर्दै हुन्छ, अझै जुन प्रोफाउन्ड तपाईँ प्रोफेसनलिजममा जानुपर्छ, 10 वर्षबाट हुनुहुन्छ यो? ओके, त्यो चाहिँ तपाईँ भाग्यमानी हुँदैछ, किनकि 30 भने 20 वर्षबाट you started, 20 वर्षबाट you started नि त, होइन? 30 वर्ष पुग्नुको लागि त। सो मेरो अवधारणा के हो भन्दाखेरि केटाकेटीहरू स्कुलिङबाट निस्किसक्दाखेरि उनीहरूले केही न केही गर्न सुरु गर्नुपर्छ। I don't know, whatever experience चाहिँ लिनैपर्छ नानीहरूले। तपाईँ पढ्दै जानुहोस्, के गर्दै जानुहोस्, तपाईँ जुनसुकै फ्याकल्टीमा जानुहोस्, तर काम चाहिँ केही न केही you have to start doing from your best early as possible. अनि त्यसले तपाईँलाई एक्सपिरियन्स दिन्छ। 30 वर्ष, हामी त 27-28 वर्षसम्म त के गर्छौँ पनि थाहा थिएन यार, टु बी भेरी अनेस्ट। अब अहिले जमाना त्यो छ त? छैन नि। So start learning, start doing things. म चाहिँ भन्छु, काम खोज्नुहोस्, whatever you like do, whatever you like, drawing, painting, arts, sports, football, videography, vlog बनाउनुहोस्, जे बनाउनुहोस्, आफूलाई मन लागेको कुराहरू गर्नु चाहिँ गरिराख्नुहोस्। Keep rolling, do not lie down and sleep. त्यो पनि बेला छ सुत्ने, सुत्ने पनि, रमाइलो पनि गर्ने, मुभी पनि जाने, गेम पनि खेल्ने, साथीभाइसँग घुम्ने पनि, एभ्रिथिङ। तर एउटा पार्ट चाहिँ कहिले नछोड्नु, मैले केही न केही चाहिँ मैले गरेको हुनुपर्छ every day. I don't know what it could be productive.
पोडकास्टमा चाहिँ मैले यो सेगमेन्ट राखेको छु। यसमा चाहिँ तपाईँले जस्तै म वान वर्ड भन्छु, त्यसलाई चाहिँ तपाईँलाई के लाग्छ त्यसलाई चाहिँ इलाबोरेट गर्नुपर्ने हुन्छ। म तपाईँलाई पहिलो वर्ड भन्दैछु, हस्पिटालिटी।
हस्पिटालिटी, सोल, आत्मा। कुनै पनि कुरामा, कुनै पनि व्यवहारमा र स्पेसली सर्भिस सेक्टरमा, कुनै पनि सर्भिस सेक्टरमा एउटा त्यसको आत्मा, त्यसको भित्री आत्मा भनेको हस्पिटालिटी हो। त्यो नभइकन सर्भिस इन्डस्ट्री अगाडि बढ्न सक्दैन। हस्पिटालिटी भनेको एउटा एक्सप्रेसन हो, त्यो पनि एउटा काइन्ड अफ एउटा इमोसन हो, त्यो फिलिङ हो जुन हामी एक्सप्रेस गर्छौँ। मैले भाइसँग भेट्दै गर्दाखेरिको मेरो एक्सप्रेसन is my hospitality, होइन? म भाइसँग हात मिलाउँदै गर्दाखेरि मैले कुन तरिकाले म हात मिलाउँछु, that's my expression. म अँगालो मार्दाखेरि मतलब अँगालो मार्नुको लागि मात्रै अँगालो मार्दैछु कि मैले झ्याप्पै अँगालो मार्छु, that is hospitality, that is expression. त्यो आत्माबाट आउने कुरा हो क्या। सो हस्पिटालिटी भनेको एउटा यस्तो एक्सप्रेसन हो, एउटा यस्तो कर्म हो जुन कुराले चाहिँ आफूले आफूभन्दा अगाडिको व्यक्ति वा समूहलाई चाहिँ एउटा जेस्चर, एउटा चाहिँ आत्मीयता देखाएर चाहिँ गर्नु सक्ने कुरालाई नै हस्पिटालिटी भनिन्छ। नर्मली अहिले आएर चाहिँ हस्पिटालिटी मोर ओभर सर्भिस इन्डस्ट्रीमा र स्पेसली होटल इन्डस्ट्रीमा बढी उच्चारण गरिने एउटा टर्म हो, किनकि त्यहाँ चाहिँ त्यो कुराको प्रभाव र आवश्यकता अझै बढिरहन्छ।
एजुकेसन।
प्रोसेस, एक्सपिरियन्स, जन्मदेखि मृत्युसम्मको बिचको लर्निङ, बिचको एक्सपिरियन्स एडुकेसन हो। र स्कुलले त्यसलाई अलिकति डिभर्जन दिन्छ, त्यसलाई अलिकति बढी चाहिँ एक्सपेन्सन दिन्छ। र एडुकेसन चाहिँ बाई डुइङ हुनैपर्छ। एडुकेसन बाई आर्टिकुलेसन वा ओरल एडुकेसन मात्रै is a waste of time.
Money.
Money is a means, एउटा मिन हो जसले चाहिँ मेरो बेसिक कुरालाई फुलफिल गर्दै मेरो भोलिको दिनमा यदि मलाई चाहना छ भने मेरो लग्जरीसम्ममा मलाई पुऱ्याउन सक्छ। मेरो एउटा सिम्पल एउटा लजिक छ अथवा मेरो आइडिया अबाउट मनी is म मनीलाई, म पैसाको लोभ गर्दिनँ, म पैसालाई माया गर्छु। माया गर्नु र लोभ गर्नुमा फरक हुन्छ।
माया गर्नु र लोभ गर्नुमा
फरक हुन्छ।
लग्जरी?
लग्जरी डिपेन्ड्स अब, if you like, you can have it. If who doesn't like luxury, by the way, होइन? फेरि पनि अब एउटा त्यस्तै पोइन्टमा पुगिसके पछाडि होला लग्जरी चाहिँदैन, सबै पर्याप्त भइसक्यो। लग्जरी भनेको हामीले एसपायर गर्नुपर्छ। जस्तै म सिम्पल ब्रान्डको नामहरू खुलाउँदिनँ। आज मैले एक्स लाउँदैछु भने त एक्सको एक्स टाइम 10 गुणा महँगो कुरा मैले लाउने चाहना राख्नु भनेकै तपाईँलाई तपाईँको एसपिरेसन्सलाई चाहिँ अलाइभ राख्छ क्या। मलाई भयो, मलाई पुग्यो, म यतिमै ठिकै छु त भन्यो भने। सो दुई किसिमको एसपिरेसन्सहरू त बाई the way, फेरि मलाई रङ त्यो पैसाकै लागि मात्रै पनि हामी एसपायर गर्ने भने, तर एउटा बेसिक एउटा फन्डामेन्टल तपाईँको ऊ हुनसक्छ क्या, माइल स्टोन हुनसक्छ। यो कुरा यो किन्छु नि त म भोलि, यो ब्रान्डको म कपडा किन्छु भोलि, यो ब्रान्डको गाडी किन्छु, त्यसले पनि बेसिक एसपिरेसन्स तपाईँलाई दिन सक्छ। I mean, अगाडि बढ्नुको लागि why not luxury, why not मेरो लागि।
Satisfaction?
Living life comfortably, satisfaction. हेर्नुहोस्, लाइफमा स्ट्रेस नहुने, बर्डन नहुने अथवा च्यालेन्जेस नहुने भन्ने कुनै कुरा छैन। हरेक कुरालाई तपाईँले तपाईँको पार्ट अफ लाइफ हो भनेर त if you can carry it, that is satisfaction. आज मसँग घरमा भेराइटी खानेकुरा मेरो प्लेटमा छैन, म फुड लभर हो, होइन? म घरमा त्यति धेरै आज कुनै कारणवश खानेकुरा पाकेन अथवा मेरो रुचिको खानेकुरा पाकेन, मैले त्यो खाँदै गर्दाखेरि ठिक छ, आज यस्तै थियो, भोलि मैले सोचेकोमा त म लिइहाल्छु नि, अथवा कमाएरै हुन्छ कि खान्छु कि, अथवा बनाएरै हुन्छ कि खान्छु कि, त्यतिसम्मको चाहिँ फ्लेक्सिबल हुनु सक्यो भने so you can be satisfied person. होइन, आज भएन, म मरिसकेँ, बोलाइसकेँ, मेरो भएन भन्नु चाहिँ सेटिस्फ्याक्सन सिम्पल अझै वान लाइनमा भन्छ, अझै रिलेटेबल हुन्छ युथहरूको लागि। मसँग भएको कुरा, मैले पाएको कुरा बेस्ट कुरा हो भनेर जब आफूले थाहा पाइन्छ, that is the best satisfied and happy life you can have. म भने त म जतिसुकै राम्रो भए पनि मैले खोट निकाल्न सक्छु आफूमा। त्यो खोटकै पछाडि चाहिँ लागेर वा समाजले निकालिदिन सक्छ, त्यही खोटकै पछाडि दिमाग लगाएर म त भएन, मेरो हाइट पुगेन, मेरो वेट भएन, मेरो वेट धेर भयो, म त यस्तो भयो त्यस्तो भयो सोच्न थाल्यो भने you are the most unsatisfied person in the world. So be happy for what you have, aspire for better.
माया?
माया मेरो एउटा साथीको नाम हो। ओके, माया।
होइन, त्यति भन्दा यत्रो लामो सास तान्नुभयो त।
माया मेरो लागि स्पेसल एउटा वर्ड हो। म इमोसनल मान्छेमा पर्छु, जो म एक्सप्रेसिभ मान्छे होइन, तर म भित्री रूपमा चाहिँ इमोसनल मान्छे हो। माया मेरो लागि एउटा इमोसन हो, अफकोर्स इमोसन हो माया भनेको। तर मायालाई मान्छेले कन्फाइन गरिदिएको छ क्या। माया भनेको चाहिँ प्रेमसँग, अब प्रेमलाई चाहिँ एउटा जेन्डर विशेषसँग जोडिएको छ। मोस्टली हामी लभ वा मायालाई के जोड्छौँ त? गर्लफ्रेन्ड, बोयफ्रेन्ड, हस्बेन्ड, वाइफ, त्यति मात्रै होइन। माया सबै कुरा हो क्या। मायाले हामी टिकेको छौँ। So I first of all माया म आफूलाई माया गर्छु, माया म मेरो वरिपरिकोलाई गर्न चाहन्छु, माया म मेरो फ्यामिलीलाई अझै बढी गर्छु, त्यो आफ्नो ठाउँमा छँदैछ, होइन? माया म मेरो कामलाई गर्छु। माया भन्नुहोस्, प्रेम भन्नुहोस्, लभ भन्नुहोस्, त्यो इमोसन हो। त्यो इमोसनलाई कुनै एउटा अब्जेक्ट विशेषमा कन्फाइन नराख्नुहोस्। एउटैसँग मात्रै प्रेम गर्नु भनेको त्यो आफूले आफूलाई चोट निम्त एकदम चोटको नजिक लगेर राख्नु। एउटैसँग फेरि यसलाई गलत अर्थ नलिनुहोस्, मल्टिपल अफेयर बनाएर हिँड्नु भनेको होइन। तर एउटा व्यक्ति विशेष, जस्तो म श्रीमानले श्रीमतीको मात्रै माया चाहिँ माया हो वा मेरो छोरा बुवा आमाले दिने मात्रै कुरा चाहिँ मलाई माया हो, मलाई लाग्ने उहाँप्रतिको माया भनेर सोच्नु चाहिँ त्यो आफूले आफूलाई चाहिँ कमजोर बनाउँदै जानु। माया जेसँग पनि गर्न सकिन्छ। तपाईँ यो माइकसँग, you love your mic, you love your profession, you love yourself. सबभन्दा पहिला त आफूले आफूलाई माया गर्नुपर्छ। सो माया भनेको इमोसन हो, जुन कुनै पनि एउटा चिज वा थोरै सीमित चिजसँग मात्रै नराख्नुहोस्। तपाईँले मन खोलेर हेर्नुहोस्, संसारभरि तपाईँ चाहिँ मायै माया देख्नुहुन्छ। त्यत्तिको चाहिँ हुनु चाहना राख्नुपर्छ सबै। अब एकैचोटि साधु सन्त हुनु त सकिँदैन, तर at least we can give it a try, try it. तपाईँ हरेक कुरा आफ्नोसँग भएको घडीलाई माया गर्नुहोस्, आफ्नो ब्लेजरलाई माया गर्नुहोस्। मलाई यो सबै थोकमा लभ छ यार।
त्यो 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 बाउन्ड्रीलाई चाहिँ त्यो ब्रोडर बनाएर हेर्नुहोस्। माया।
दुःख।
दुःख, दुःख भनेको एउटा अपर्च्युनिटी हो। दुःख भनेको अपर्च्युनिटी हो। यदि तपाईँले त्यसलाई पोजिटिभली लिन सक्नुभयो भने, होइन भने डिजास्टर हो।
सुख।
सुख अनुभव, एउटा सुख भनेको एउटा अनुभव हो। त्यो कुन बेला फिल गर्ने, केलाई लिएर फिल गर्ने, सबै व्यक्तिमा निर्भर हुन्छ। कति धेरै कुरा, माया र सुख भनेको उस्तै उस्तै हो क्या। कति धेरै कुरामा तपाईँले सुखको अनुभूति लिन चाहनुहुन्छ, त्यति धेरै तपाईँ सुखी बस्नुहुन्छ। जति थोरै कुरामा तपाईँ सुखलाई खोज्नुहुन्छ, त्यति दुःखी बस्नुहुन्छ तपाईँ।
सङ्घर्ष।
Wow, I love challenges. I love त्यो त्यो एक्टिभिटी हो। सङ्घर्ष भनेको एक्टिभिटी आइराख्नुपर्छ मान्छेको लाइफमा। सङ्घर्ष नभएको life is like flat line, it's a dead life. सङ्घर्ष हुनैपर्छ।
पैसाको त अघि पनि भनिसक्नु हो, नसोधौँ होला।
पैसा सोध्नु न, पैसा भनेको हराउनु के हो, खर्च गर्ने कुरा हो, आफूले बिल्डअप गर्नुको लागि होइन यार। त मान्छेले भन्छ म सब पैसा छैन, मैले बिजनेस गर्न सक्दिनँ, मेरो त बाउबाजेको कुनै के छैन, मेरो पैसा नै। पैसालाई आफूले क्रिएट गर्ने कुरा हो क्या। तपाईँ जसरी चाहनुहुन्छ त्यसरी क्रिएट गर्न सक्नुहुन्छ। त्यो चाहना छ भन्दैमा तपाईँ इलिगल कसैलाई हार्म गरेर क्रिएट नगर्नुहोस्, तर पैसालाई क्रिएट गर्नै पर्छ, किनकि तपाईँको त्यो केही न केहीको त्यो के अरे त्यो अक्वायर गर्नुको लागि मिन्स त त्यही पैसै त हो नि।
ओके, वान वर्डमा क्वेसन मैले सोधिसकेँ। अब तपाईँलाई सबैभन्दा दुःख लागेको दिन कहिले हो?
म भन्छु नि, दुःख सुख च्यालेन्ज चाहिँ म कसरी लिन्छु भन्दाखेरि म त्यति धेरै डिपली लिँदिनँ क्या। सुखलाई पनि हाइपमा म लिन सक्दिनँ। मेरो त बानी नै छ, म कुनै सक्सेस भइहाल्यो भने जस्तो हुन्छ यो पाएँ भने चाहिँ म वाह हुन्थ्यो होला, तर त्यो पाउँदै गर्दा पनि म त्यही नै छु क्या। I don't know, त्यो मेरो नेचर इनबिल्ट हो होइन।
सो वाउ चाहिँ हुनुहुन्न?
अह, छैन छैन। सबभन्दा खतरा मेरो लाइफको सबभन्दा अलिक पछाडि त त्यही मोमेन्टमा त थाहा थिएन, जस्तो मेरो लागि छोरा एकदम सबभन्दा खतरा चिज मेरो जब छोरा भयो, तर त्यतिखेर पनि म त्यो वाउ भनेर एक्सप्रेस गर्न सकिरहेको थिएन क्या। I don't know why, तर हो त्यो हो।
त्यसो भए खुसी भएको दिन पनि नसोधौँ होला।
छैन, मसँग त एहसास छैन। म प्रोसेसमा राख्छु, खुसी दुःख च्यालेन्ज सबै डे टु डे हो क्या। यसमा वाउ एकैचोटि खुसी हुने, एकैचोटि वात्तै दुःखी हुने, त्यो मेरो बानी छैन।
आलोक कार्की फुड एकदम फुडलाई माया गर्ने मान्छे हो। सबैभन्दा मनपर्ने खाना के हो?
त्यो त अब यो एकदमै सिम्पल छ मेरो लागि। म प्रायः सबै कुरा खानेकुरा खान्छु होइन, मलाई खानासँग प्रेम छ है। तर मलाई नभई नहुने कुरा अथवा मलाई हुनै पर्ने कुरा भनेको दाल भात, आफूलाई मनपर्ने सब्जी अचार whatever, तर भात हुनुपर्छ। भात नखाई बाँच्नु सक्दिनँ भनेको होइन, तर म समवेयर एराउन्ड मेरो डायटमा, एभ्रिडे डायटमा मेरो भात हुनुपर्छ। र सबभन्दा मनपर्छ त केसँग भात चाहिँ जिन्दगीभरि एउटा खाना छान पऱ्यो भने अफकोर्स दाल भात सब्जी।
यो खानेकुराको विषयमा फेरि हामी गफ गरौँ न।
ल प्लिज।
के हुन्छ यो खानेकुराहरू चाहिँ कसरी खाने हो खासमा?
दिल खोलेर यार
है, जस्तै मलाई एउटा मनमा लागेको कुरा, हामीले सबै कुराहरू खानेकुराहरू खाँदाखेरि चाहिँ अमन हुन्छ होइन, तर खाना खाँदा अमन हुँदैन क्या।
दिल खोलेर। अनि फेरि तपाईँले होइन खाना खाना भन्नाले के जनाउनु खोज्दै राइस, राइस हाम्रो स्टेपल फुड हो, अङ्ग्रेजीमा स्टेपल फुड भन्छ, जुन हाम्रो बाउ बाजे बराजेको I don't know कहाँबाट कति जेनेरेसन्सबाट आएको कुरा हो।
यो राइस।
हाम्रो मेमोरी हुन्छ, हाम्रो बडी सेल्समा मेमोरी हुन्छ, जिन्सहरू हुन्छ। त्यो जेनेटिकली हामीले चाहिँ के भन्दा भात खानु सिकेको धेरै भइसक्यो। त्यो जिन्सबाट पास अन हुँदै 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 आएको नि त तपाईँ ममा पनि। तपाईँले चाहिँ के अरे पिज्जा वा तपाईँको चाहिँ बर्गर वा तपाईँको फ्राइज वा तपाईँको बिफ, सरी के अरे तपाईँको स्टेकहरू खाने बानी तपाईँ उता पश्चिममा जानु तपाईँ त्यही नै मन पर्थ्यो, जति खायो भने त्यही नै चाहिन्थ्यो। तपाईँ यता ओरिएन्टलतिर अब जापानिज चाइनिजहरूकोतिर जानुभयो भने उनीहरूको आफ्नै बेस अफ फुड छ। तपाईँको यता इन्डियातिर जानुभयो भने आफ्नै बेस अफ फुड छ। सो हामीले सानैबाट खाएको खानेकुरा जहिले पनि हामीले त्यो स्टेपल भएर त्यसलाई भनिन्छ पनि, र त्यो कहिले पनि अमर नहुनुको कारण भन्दाखेरि हाम्रो मानसिकतामा, हाम्रो सबकन्सियसमा त्यही नै फिट गराइएको छ।
तपाईँलाई त्यतिखेर सानोदेखि एभ्रिडे चेन्ज गर्दै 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 खानेकुरा खुवाइएको भए तपाईँलाई त्यो फिल हुँदैन थियो। तपाईँलाई चेन्जै चाहिन्थ्यो। तपाईँको सबकन्सियस माइन्डमा के एभ्रिडे मैले चेन्ज गर्दै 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 खानुपर्छ। तर तपाईँको माइन्डमा के सेट गरिएको छ पहिलेदेखि भन्दा तपाईँले एभ्रिडे बिहान बेलुका के खानुपर्छ? भात खानुपर्छ। तपाईँ चाहेर पनि त्यसलाई एलिमिनेट गर्नु चाहनु चाहेर त जो जे पनि गर्न सकिन्छ, तर हामी नर्मली गर्दैनौँ। सो हामीलाई भातै हो। हाम्रो टेस्ट बड्सदेखि लिएर हाम्रो इमोसनल चाहिँ त्यो अट्याचमेन्टदेखि लिएर सबकन्सियस हरेक कुरामा हाम्रो दाल भात सब्जी बसिसकेको छ। तपाईँ ती इन्डिया गएर दाल भात खानुहोस् न, तपाईँलाई फरक पाउनुहुन्छ नि। किन तपाईँ सक्नुहुन्न इन्डियाको त्यो हाई स्पाइस त्यो मसलावाला फुडहरू सकिँदैन। रेगुलर एक दिन दुई दिन खाइन्छ, तर रेगुलरली सक्नुहुन्न। किन? तपाईँको त्यो रेगुलर टेस्ट बड्समा बसेको कुरा होइन। तपाईँको डाइजेस्टिभ सिस्टमलाई पनि प्रब्लम गरिदिन्छ। तपाईँको चाहिँ एभ्रिथिङ तपाईँको डे टु डेलाई नै चेन्ज गराइदिन्छ कि। सो हामीले रेगुलर खाइआएको कुरा चाहिँ हाम्रोमा त्यो सेन्सेसमा बसिसकेको छ।
हामीले अघि पनि कुरा गरेको थियौँ कि एउटा हामीले जुन सपना देखेर चाहिँ, पैसाको सपना देखेर चाहिँ उ गर्दै गरेको भन्ने कुरा भएको थियो। त्योदेखि यो सक्सेससम्म अहिलेको आलोक कार्की जुन हामी देख्छौँ, जो मान्छेले बाहिरबाट देख्छ, त्यो फेजसम्म आइपुग्नको लागि, इकमलाई चाहिँ यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि च्यालेन्जेसहरू कति भए?
धेरै भयो च्यालेन्ज। च्यालेन्जेस त आए दिन आइरहेको छ। च्यालेन्ज यदि तपाईँको काममा च्यालेन्ज आएको छैन भने तपाईँले राम्ररी कामै गर्नुभएको छैन यार। यदि तपाईँको काममा दिनानुदिन च्यालेन्ज छैन भने, एभ्रिडे च्यालेन्जको कुरा गर्दैछु होला यो, तपाईँले कामै गर्नुभएको छैन। Trust me, there is some fault in your work process. So काम एभ्रिडे च्यालेन्जिङ हुनैपर्छ, होइन भने तपाईँले काम गर्नुपर्छ। अब त्यस्ता अरू अब अनएक्सपेक्टेड टर्न्सहरू, ट्विस्टहरू त लाइफमा धेरै आए, होइन? अब कहिले फिनान्सियल क्राइसिस हुन्थ्यो, फिनान्सियल क्रन्च हुन्छ, सोचेको कुराहरू आफ्नो टार्गेट मिट हुँदैन, यी बेसिक कुराहरू भए। अब त्योभन्दा बाहेक त्यस्तो च्यालेन्ज त मैले अघि पनि मैले धेरै पटक भनिसकेँ, म च्यालेन्जलाई धेरै सिरियसली र धेरै समयसम्म म दिमागमा राख्दिनँ। Same applies to other thing, त्यो सक्सेसको कुरा पनि त्यही भएर म त्यति धेरै स्पेसिफिक तर कसरी, ओके, तपाईँले के
हाम्रो यो परिवेशमा चाहिँ कस्तो हुन्छ भने अन्टरप्रेनरहरूलाई चाहिँ अघि तपाईँले भन्नुभयो नि 99% या 90% एबभ गइसकिसके पछाडि त्यो जब या त्यो चिज चाहिँ हामी लिभ गर्छौँ, छोड्छौँ भन्ने कुरा अघि तपाईँले भन्दै हुन्थ्यो। जस्तै यो गर्दै गर्दाखेरि, यो च्यालेन्ज लिँदै गर्दाखेरि बेला बेला चाहिँ ए के गर्दा नहुने रहेछ, म विदेश हिँड्यो जस्तो, छोडिदियो जस्तो, त्यस्तो थट्सहरू चाहिँ आयो कि आएन?
होइन, मैले नगर्दै जस्तो मेरो बुवा अलिकति स्टेबल भएपछि म बिहे गरिसकेको थिएँ, होइन? त्यतिखेर पनि इकोनोमिक क्रन्च नै चलिरहेको थियो। त्यो बेसिक टिचरको स्यालेरीले कति पनि खासै त्यो हुँदैन र व्यापार पनि त्यस्तै एभरेज नै थियो। त्यतिखेर चाहिँ आ जाउँ हो भन्ने खालको त्यो एउटा फिलिङ आएको थियो। तर मलाई त्यतिखेर मैले ब्लेसिङ, म सबैलाई भन्छु, मेरो ब्लेसिङ इन डिस्गाइज चाहिँ के हो त भन्दाखेरि मेरो बुवामा, मेरो अब यो कस्तो अप्ठ्यारो छ सुन्दा, मेरो बुवा बिरामी भएर म नेपाल फर्कनु नै मेरो लागि चाहिँ एउटा उहाँहरूको तर्फबाट एउटा आशीर्वाद जस्तो भयो क्या। बुवाले के गर्नुभयो तिम्रो लाइफमा भन्दाखेरि मलाई नेपाल फर्काएर बोलाउनु भयो। पहिलो कुरो त बुवाले मलाई नेपाल लिएर आउनुभयो सानै छँदाखेरि, होइन? उहाँको आफ्नो काम छोडेर उहाँ यहीँ उसलाई रेज गर्छु भनेर यहाँ ल्याउनु भयो। दोस्रो कुरा फेरि म विदेश गइसकेपछि फेरि बुवाले नै फर्काएर लिएर आउनुभयो।
जस्तै काम गर्दै गर्दाखेरि, त्यो च्यालेन्जेसहरू लिँदै गर्दाखेरि यस्तो समय चाहिँ आएन कि, आयो कि आएन जुन अब चाहिँ के गर्दा नहुने रहेछ, छोडिदिउँ, छोडेर हिँड्दिउँ जस्तो लाग्यो कि लागेन? त्यस्तो टाइम आयो कि आएन?
सिनारीमा गएँ ल। एउटा पोइन्ट मेरो बिजनेसमा एउटा वर्स्ट केस सिनारी आएको थियो, जहाँ चाहिँ अब चाहिँ सबै कुरा चाहिँ कोल्याप्स, अब सबै कुरा त हाउस अफ कार्ड जसरी झरिसक्यो नै भन्ने कुरा पनि त्यस्तो फिल भएको थियो। त्यतिखेर मेरो पार्टनर, मेरो भाइले भन्थ्यो क्या, त्यो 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 अनुहार अझै पनि म सम्झिन्छु, त्यो टमटम आँसु भइरहेको, रुनु मात्रै नसकेको छोरा मान्छे, होइन? अनि ए भाइ, के फरक पर्दैन, केही भएन भने के अरे रिक्सा चलाउने, त्यतिखेर त्यो दुई पाङ्ग्रे तिन पाङ्ग्रे रिक्सा चलाउने हो, तिमी खलासी बन्नु मेरो रिक्सामा, म रिक्सा चलाउँछु, तिमी पछाडि बसेर चाहिँ पैसा कलेक्ट गर्ने बस्ने हो। फनमा लिएको थिएँ मेरो वर्स्ट फेज अफ लाइफमा। भनेपछि मलाई त्यस्तो त्योभन्दा खतरा वर्स्ट त मलाई
टिल टिल आँखामा चाहिँ छोरा मान्छे
पोख्न जान्दैन नि त यार।
ए, छोरा मान्छेले चाहिँ बोक्नै नजान्नु पर्ने।
नसिकाएको हो, नदिएको हो, हामीलाई रुनु नदिएको हो नि त।
हो।
हामीले सानैबाट रुनु नदिएको त, छोरा मान्छे यस्तो रुन्छेस्, छोरा मान्छे यस्तो डरपोक हुन्छेस्, छोरी मान्छे यस्तो हुन्छेस् हामीलाई यस्तो यस्तो यो इमोसनल एउटा यस्तो बाउन्ड्रीमा राख्यो नि, अनि हामी कठोर, छोरा मान्छेलाई कठोर भनेर अब धेरै अहिले भनिन्छ नि त रिलेसनमा, हामीलाई बाध्य बनाइएको हो नि त कठोर हुनुको लागि, होइन र? हामीलाई रुनु हाम्रो इमोसन्स छैन। सायद मलाई कहिले काहीँ लाग्छ, छोरी मान्छेभन्दा बढी इमोसनल छोरा मान्छे हुन्छ भनेर, होइन? हामी सुन्छौँ नि, छोरा मान्छे एक्लै बसेर कुनामा बसेर रो, बिचरा किन एक्लै बसेर कुनामा रुने कि?
बाहिर सिकाएकै त्यही छ नि त हो।
सबैको उहाँ रुनु पाउनु पऱ्यो नि त। सक्दैन भाइ त, सक्नुहुन्छ? सक्दैन। म पनि सक्दिनँ। तर छ नि त यार भित्र त्यो दह त छ नि त, त्यो पानी त त्यो नुनिलो पानी त भित्र जमेको त हाम्रो पनि छ नि यार। पोख्नु पाउँदा त हामीलाई पनि रिलिफ हुन्थ्यो होला, टिक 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 टिक।
सही हो, लास्टै मजा आयो। ओके, तपाईँलाई five star hotel, seven star hotel या लग्जरियस होटल, यसमा चाहिँ मैले टाइम स्पेन्ड गर्न पाएँ हुन्थ्यो भनेको कुनै छ?
त्यसरी चाहिँ मैले सोचेको रहेनछु। अब म घुम्नु जाँदै गर्दा म यहाँ बस्छु, यहाँ बस्छु भनेको बेसिक छ। तर तपाईँले भन्दाखेरि त्यो मैले that I dream about to stay in भनेको maybe Burj Al Arab Dubai, त्यो that being the only seven star deluxe in the entire world. Maybe त्यहाँ चाहिँ त्यसको त्यो I don't know कति हो तलमा त रुफटप एउटा रेस्टुरेन्ट, त्यहाँ चाहिँ महिनौ लाग्छ रिजर्भेसन त्यो टेबलको लिनुको लागि पनि। Maybe someday with my family त्यहाँ बसेर खाना खाँदै गरेको I would like to see myself there.
तपाईँलाई मनपर्ने बुक?
बुक, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, पहिलो कुरा I am not a त्यस्तो खतरा बुक रिडर। मेरो सबभन्दा ठुलो मलाई गिल्ट यदि छ अहिलेसम्म मैले गर्नु नसकेको भन्दा बुक रिडिङ हो। मसँग धेरै बुकहरू छन्, मैले धेरै बुकहरू पढ्दै छोड्दै पढ्दै छोड्दै गरेको छु। अब त्यसमा मेरो आफ्नै कमजोरीहरू छन्। तर म एउटा स्पेसिफिक बुकहरू चाहिँ म भन्न चाहन्छु, जुन जुन कुराले चाहिँ मलाई एउटा एउटा पोइन्ट अफ लाइफमा मलाई अलिकति एक्साइट गराएको थियो, मोटिभेट गराएको थियो। शिव खेराको you can win भन्नेको थियो। शिव खेराको you can win भने मैले अर्ली डेजमा मेरो +2 सकेर ब्याचलर्स हुँदाखेरि होला, I just found that book, Shiv खेराको you can win भनेर। त्यहाँ त्यो बुक पढ्दै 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 पहिलो बुक मैले कम्प्लिट गरेको त्यो शिव खेराको you can win थियो। त्यस पछाडिबाट मैले चेतन भगतको हाफ गर्लफ्रेन्ड भन्ने थियो क्या, त्यो पढेँ। त्यस पछाडिबाट अहिले म धेरै बुकहरूको मैले सेटअप राखेको छु। त्यसमा प्रायः मेरो चाहिँ अन्टरप्रोनरसँग र I mean inspiration मोटिभेसनसँग जोडिएका किताबहरू छन्। म पढ्दै पढ्दैछु, तर अहिले म अरू धेरै कुरा भन्न धेरै छ लिस्ट बुकको, तर म आफै नपढिकन, कम्प्लिटली नपढिकन मैले त्यो भन्न सकिनँ मैले अहिले।
हस्पिटालिटी लाइनमा टेक्नोलोजीले कतिको प्रभाव पार्छ? अब अहिले त एआईको कुरा छ, रोबोटिक्सको कुरा छ, होइन? अब स्टुडेन्टहरूलाई स्किल बनाउँदै गर्दाखेरि भोलिको दिनमा चाहिँ यो स्किल मेन पावरहरूलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स या टेक्नोलोजीहरूले चाहिँ रिप्लेस गर्ने सम्भावनाहरू कतिको देख्नुहुन्छ?
त्यो त यस्तो छ, अब त्यो समयले देखाउँदै पनि जानेछ हामीलाई, पहिलो कुरा त होइन। अब मेरो बुझाइमा के छ भन्दाखेरि हस्पिटालिटी होस् चाहे कुनै पनि फिल्ड होस्, आज म एउटा कुरा सबैलाई भन्ने गरेको छु, एउटा मान्छे भइसकेपछि दुइटा कुरा हामीसँग ज्ञान हुनैपर्छ। One, you need to know how to cook, whether you're a boy or a girl, you need to know how to cook. And second, you need to be, I mean, you need to have some basic and fundamental, I mean, knowledge about IT, information technology. त्यो हुनैपर्छ। र एआई र अहिलेको हस्पिटालिटीलाई यदि जोडेर हेर्नुहुन्छ भने अहिले एआई हस्पिटालिटीमा त्यति अब भर्खरै त हो एआई आउँदै गरेको होइन। टेक्नोलोजी त it's technology is a superlative thing, it's a boon for अब ह्युमन काइन्ड होइन। कतिले अब त्यसमा चाहिँ क्वेसन गर्नु छ होइन, यो चाहिँ यस्तो टेक्नोलोजी यहाँ पुऱ्यायो त्यहाँबाट हाम्रो चाहिँ स्किललाई होइन। जो मान्छे अल्छी हुन चाहन्छ त्यसलाई बहाना चाहिन्छ, जो मान्छे क्रिएटिभ छ, जो मान्छे इनोभेटिभ छ, त्यही कुरालाई चाहिँ एउटा उसले चाहिँ एउटा टुल बनाएर अझै फर्दर चाहिँ लिप क्वान्टम भन्छ नि, अझै अझै ठुल्ठुलो लिप लिन सक्छ क्या उसले है। सो एआई भनेको the next big thing हो। You can deny, I can deny, nobody can deny. AI भनेको यस्तो चिज हो जुन हामीले म सबै यहाँ हाम्रो नेपाल एआई भने चाहिँ विदेशका मान्छेले अलिक हाइटेक मान्छेले मात्रै सिक्नुपर्छ भन्ने बुझाइ छ अझै पनि होइन। एआई जति चाँडो सिक्नुहुन्छ, एआई चलाउनु जति चाँडो सिक्नुहुन्छ, त्यति तपाईँको लाइफ सुदृढ, सजिलो र तपाईँलाई फास्ट फरवर्ड मुभ गर्नुको लागि तपाईँलाई हेल्प गर्छ। तपाईँ एआई अब चलाउनु जान्नु भएन भने आजको 5 वर्ष, ट्रस्ट मी, आजको 4देखि 5 वर्ष त्यो पनि धेरै भन्ने जस्तो लाग्दैछ। तपाईँहरूले सपोज कस्तो हुनुहुन्छ, तपाईँलाई एआई चलाउन आएन भने तपाईँले अहिले स्मार्टफोन चलाउन जान्नु भएन भने तपाईँको हविगत कस्तो हुन्छ? How would a person look at you if you do not know how to use a smartphone? आज हाम्रो बुढा बा आमाले स्मार्टफोन चलाउनु नजान्दै गर्दाखेरि हामी हाँस्छौँ नि, हामी खिस्सी गर्छौँ। सोसियल मिडिया चलाउनु नजान्दै गर्दा हामी हाँस्छौँ, खिस्सी गर्छौँ, ए के गर्दैन उहाँलाई केही आउँदैन, त्यो गर्छौँ नि त हामी, त्यो बानी छ। ट्रस्ट मी, अबको भेरी नियर फ्युचरमा हामीले एआई चलाउनु नजान्दाखेरि हामी सेम त्यही पात्र हुनेवाला छौँ।
अब यो एउटा मान्छे हेल्दी हुनको लागि अब फुडले होइन, उसको कल्चरले, उसको चाहिँ रहन सहन हुन्छ नि, उसको के के हुँदाखेरि चाहिँ त्यो मान्छे हेल्दी हुनसक्छ, अनि उसको खान के के हुँदाखेरि चाहिँ त्यो मान्छे फिट हुनसक्छ? जस्तै कसै कसैको चाहिँ ओहो यो अनुहार चाहिँ चम्किलो भएर खानाले गर्दाखेरि भन्छ नि त, यो खाना जान्नुपर्छ भन्छ नि। यो फिटनेस हुनको लागि, खाना जान्नको लागि चाहिँ के के यसको चाहिँ के के चिजहरू चाहिँ हुँदो रहेछ?
म धेरै डेप्थको कुरा त सायद म भन्नु नसकौँला, तर बेसिक कुरा चाहिँ के हो भन्दाखेरि चारवटा कुरा हुन्छ। एउटा good food, second good exercise, active life हुनु पऱ्यो, थर्ड तपाईँको adequate amount of fluid intake हुनु पऱ्यो होइन, र फोर्थ भनेको गुड रेस्ट, निन्द्रा। जसको निन्द्रा राम्रो छ त्यसको हेल्थ राम्रो छ, नो डाउट। सेम है, हेर्नुहोस्, जसको खाना राम्रो छ त्यसको हेल्थ राम्रो छ, जो रेगुलरली फिटनेसमा जान्छ त्यसको हेल्थ राम्रो हुन्छ। र फोर्थ फ्लुइड म्याक्सिमम् जस्तो एभरेजमा हामी जस्तो एडल्ट्सहरूले 2.5 to 3 liters एभरेजमा खाएको एकदमै राम्रो। यति कुरा ब्यालेन्स, जस्तो खानामा के खाने भन्ने कुरा, तपाईँलाई जे मनपर्छ खानुहोस्। अब धेरै तपाईँको भनौँ न अब त्यो प्याक्ड फुड्सहरू नखानुहोस् होइन, त्यो ओइली ज्यादाभन्दा ज्यादा ओइल खाँदै नखानु होइन नि त, ज्यादा मात्राको ओइल भएको खानेकुराहरू नखानुहोस्, ज्यादा मात्रा भएको त्यो गुलियो खानेकुरालाई आफ्नो धेरै अब रेगुलर डायटमा नराख्नुहोस्। कुरा त्यही त हो। र सबभन्दा खानाको बेसिक रुल भनेको अगाउँ चाहिँ नखानुहोस्,
अगाउँ चाहिँ नखानुहोस्,
अगाउँ चाहिँ नखानुहोस् है। मैले भर्खरै सुरु, म पनि त्यति त्यो त्यो के अरे फिटनेस फ्रिक अथवा त्यो गुरु त होइन, तर मैले पनि स्टडी गर्दै गर्दै आएको कुरा, धेरै कुरा गर्नुपर्ने, अगाउँ चाहिँ नखानुहोस्, बेसिक रुल। पेटभरि खायो भने चाहिँ आनन्दले पेटभरि खायो, कसैले त चर्किने गरी खायो, चर्किने भरिभन्दा अझै माथि गयो होइन। सो पेटभरि पनि नखानुहोस्, अझै खाउँ खाउँ, अब अझै दुई चार गाँस चाहिँ म खाइसक्छु, खानु सक्छु भनेको बेला चाहिँ छोड्नु सक्नुभयो भने र यो कुराले तपाईँले चाहिँ लामो समयसम्म लैजानुभयो भने तपाईँले चेन्जेस आफै देख्नुहुन्छ आफ्नोमा। पानी एकदमै इम्पोर्टेन्ट हो, पानीलाई आफ्नो इन्टेकको चाहिँ एउटा मेजर पार्ट राख्नुहोस्, खाना खाने बेलामा चाहिँ होइन अफकोर्स। सो 3 लिटर एभरेजमा खानु सक्नुभयो भने एकदमै राम्रो, बेस्ट। थर्ड कुरा, तपाईँ फिजिकली एक्टिभ हुनैपर्छ। फिजिकली एक्टिभ हुनु सक्नु भएन भने तपाईँलाई त्यो भन्छ नि जिम कोही गयो भने बडी बनाउनु जाँदै हुन्छ, नो। बडी बनाउनु भनेको तपाईँको एप्स निकाल्नु मात्रै होइन, तपाईँको भल्युम बढाउनु मात्रै होइन, तपाईँको लाइफको लन्जिटिभिटीको लागि हो। तपाईँ लामो समयसम्म, लामो समय तपाईँ बाँच्नु होला, तर एकदमै तपाईँको त्यो बाँच्ने त्यो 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 स्प्यानै तपाईँको क्रिटिकल, एकदमै त्यो अप्ठ्यारो खालको भने के मजा आयो त्यो? त्यो त मजा बरु म छिटै गएको राम्रो। त्यसो भन्दा लामो बाँच्ने, रमाइलो बाँच्ने, हेल्दी बाँच्नु छ भने चाहिँ सबभन्दा इम्पोर्टेन्ट गुड फुड, एक्सर्साइज गर्नै पर्छ, फिजिकल फिटनेस राख्नुपर्छ आफ्नो रेगुलरली, एटलिस्ट दिनको आधी घन्टा 1 घन्टा जति दिनु सक्नुहुन्छ एक्टिभनेसमा लाग्नुहोस्। वेट लिफ्टिङ है, मोस्टली वेट लिफ्टिङ। अब कसै कसैले बिहान 15 मिनट हिँड्दै गर्दाखेरि फिट होइन्छ भन्ने हुँदैन, कसै कसैले अघि भर्खर भन्दै हुन्थ्यो मलाई, त्यो हिँड्नुपर्छ होइन, हिँड्नु, तर आफ्नो बडीलाई स्ट्रेच र स्ट्रेस दिनु सक्नुपर्छ है। र तेस्रो कुरा मैले भने गुड स्लिप चाहिन्छै चाहिन्छ। गुड स्लिप एकदमै एटलिस्ट हामीले 8 घन्टा सुत्नु भएन भने पनि 7 घन्टा चाहिँ एभरेजमा सुत्नु सक्नु पऱ्यो, गुड स्लिप है। अनि चारवटा कुरा मैले भनिसकेँ। र एउटा कुरा फाइनली यो पनि कुरा अट्याच गर्न चाहन्छु, एक्टिभ माइन्डसेट। काम गरिराख्ने मान्छे, धेरै स्टडी, तपाईँको एउटा बुक छ, आमा my God, मैले कस्तो बिर्सेँ फेरि यतिखेर, त्यो लाइफ जापानिज लाइफस्टाइलको बेसमा छ, सरी, अरू कुनै बेला भनौँ। त्यहाँ एउटा मैले पढेको थिएँ, जब तपाईँको माइन्ड रमाइलो स्टेटमा जति लामो समयसम्म तपाईँले राख्नु सक्नुहुन्छ वा तपाईँको माइन्डलाई रिफ्रेस राख्नुहुन्छ, स्ट्रेस फ्री राख्नुहुन्छ र एक्टिभ राख्नुहुन्छ, त्यति तपाईँको लाइफको लन्जिटिभिटी पनि बढ्छ र क्वालिटी अफ लाइफ पनि बढ्छ। So basic four rule: food, good food, अगाउँ चाहिँ नखानुहोस्, ठिक्क अगाउनुभन्दा अगाडि छोडिदिनुहोस्। दोस्रो कुरा तपाईँको फ्लुइड इन्टेक राम्रो बनाउनुहोस्, एटलिस्ट 3 लिटर पानी खानुहोस्।
एटलिस्ट आधी घन्टा चाहिँ जिम जानुहोस् अथवा घरमै बनाएको तपाईँको कुनै पनि चाहिँ लिफ्टिङ होइन, वेट लिफ्टिङ गर्नुहोस् वा क्यालिस्थेनिक्स गर्नुहोस् वा जे गर्नुहोस्। अनि तपाईँको फोर्थ कुरा गुड स्लिप र फाइनल कुरा आफूलाई ह्याप्पी राखेर चाहिँ एनर्जेटिक राख्नुहोस्, पोजिटिभ राख्नुहोस् र माइन्डलाई चलाइराख्नुहोस्।
यो के भन्छ, फनी टकको सेसन हाम्रो थियो होइन, त्यसलाई म अहिले एड गर्छु। अनि ठ्याक्कै तपाईँलाई अब बोलाउने भन्दाखेरि चाहिँ हाम्रो गफ भइरहेको थियो क्या यहाँ हाम्रो टिमसँग, ल आलोक सरलाई बोलाउने, आलोक सरलाई बोलाउने चाहिँ अनि मैले अब टाइमको कुरामा चाहिँ एक दुई अलिकति ढिलो भयो भने के हुँदैन भन्ने खालको कुरा थियो। अनि दिशान्तले चाहिँ मलाई के भने, होइन आलोक सर त बेलुका क्रिकेट खेल्न जानुहुन्छ, ढिलो गर्नुहुन्न, आलोक सर छिटै आउनुहुन्छ, बेलुका पुरा क्रिकेट खेल्न जानुहुन्छ भन्ने कुरा गर्दै थियो क्या। अनि यो हबिज तपाईँको के के छ?
मेरो मल्टिपल छ। मैले भने त म ज्याक अफ अल हो पनि होइन, मलाई धेरै कुरा मनपर्छ। ल कि क्रिकेटको कुरा आयो, म क्रिकेटको सुपरलेटिभ अब प्यासन बोकेको मान्छे हो। अहिले धेरै खेल्न पाउँदिनँ, मलाई दुःख लाग्छ होइन। यी केटाहरूसँग पनि म खेलेको छु है। सो क्रिकेट मेरो चाइल्डहुड प्यासन, मैले यति टाइम दिएँ क्रिकेटलाई, मैले डेडिकेसन पनि एकदमै दिएको। तर त्यो टाइममा अब त्यत्रो धेरै एक्सेस थिएन, त्यत्रो धेरै ठुलो प्लेटफर्म चाहिँ थिएन, अझ पूर्वमा त्यति धेरै थिएन पनि। क्रिकेट हो, I like to listen to music, movie lover हो म, मुभी हेर्छु। तर फेरि पनि मुभी पनि अनफर्चुनेटली अझ हेर्नु पाउँदिनँ। 3-3 घन्टा बसेर त्यो ल्यापटपमै हेर्दाखेरि पनि अब त्यो गाह्रो छ अब होइन। म पोलिटिक्स मनपर्छ मलाई, जियो पोलिटिक्स मनपर्छ, म करेन्ट एफेयर्सहरू मनपर्छ, सबै कुरा छ यार, सबै कुरा प्रायः प्रायः म सबै कुरालाई इन्जोय गर्छु।
अब तपाईँसँग गफ गर्दै जाँदाखेरि मलाई ठ्याक्कै तपाईँले त्यो स्कुलको अगाडि, कलेजको अगाडि चाहिँ पृथ्वीनारायण शाहको मूर्ति अनावरण गर्नुभएको छ। यो त्यतिखेर अलिकति एक किसिमको
ठुलै
ठुलै हलचल ल्यायो। यो चाहिँ के तपाईँ राजातिर नजिक हो कि यो यसको रिजन के छ?
सो यो चाहिँ एउटा इक्जाम्पल हो। If you do things creatively होइन, जुन कुरामा तपाईँले आत्मा, इमोसन्स र क्रिएसन, क्रिएटिभिटी लगाएर र समथिङ डिफ्रेन्ट गर्न चाहनुभयो भने केही न केही फरक तपाईँले रिजल्ट्स देख्नुहुन्छ भन्छु। This was totally non political है। फर्स्ट अफ अल यो एसपिरेसन्स कहाँबाट आयो भन्दाखेरि हामीसँग एउटा प्लेटफर्म थियो जहाँ हामीले कुनै न कुनै एउटा मूर्ति स्थापना गर्ने प्लान बनाउँदै थियो हाम्रो टिमले। मैले भने म जहिले पनि सोच्दाखेरि पहिला फरक धारबाट सोच्ने एउटा बानी छ, अलिकति different. I always try to, at least I try to be different होइन। अनि के राख्ने के राख्ने भन्दाखेरि त्यो एउटा त्यो इमोसन्स, त्यो राष्ट्रपतिको त अफकोर्स नभएको मान्छे त त्यो के त्यो देशप्रेमी र देशप्रेम त छ नि त यार, देशप्रेम छ। सो जसले जे भने पनि यो देशलाई आर्जेको, एकीकरण गरेको, तपाईँ म एउटा चाहिँ नेपाली भनेर गर्वको साथ हिँड्नु पाएको कसले गर्दाखेरि भन्दा ती व्यक्ति त हुनुहुन्छ नि हामीसँग होइन। तर मलाई एउटा कहीँ न कहीँ मनमा चाहिँ खल्लो के हुन्छ भने सबैले बिर्सिँदै गएको छ त्यो राष्ट्र चाहना, राष्ट्र प्रेम। त्यो एउटा आइडललाई हेर्नु जान्नुपर्छ अरे। यो पनि एउटा ट्रिक हो क्या। तपाईँ ठुलो मान्छे हुनुहुन्छ भने एउटा आइडलाइज गर्नुपर्छ, कसै न कसैलाई चाहिँ फलो गर्नुपर्छ कि ऊ जस्तै हुनुको लागि होइन, तर उहाँबाट चाहिँ एसपिरेसन्स लिनुको लागि है। सो मलाई यो देश आर्जन गर्नुभएको हाम्रो राजा पृथ्वीनारायण शाहपट्टिको एउटा सद्भाव त जहिले पनि थियो, सबैमा हुनुपर्छ, तपाईँमा हामी सबैजनामा हुनुपर्छ होइन। Either you follow any kind of, I mean, politics, any के अरे पोलिटिकल पार्टी है, तर के त भने राष्ट्रप्रेम त छ नि त। सो त्यो भने why not Prithvinarayan Shah भन्दाखेरि मेरो टिम मेम्बर पनि they were confuse, awkward है, के भनेको यार, कहाँ पृथ्वीनारायण शाह। फेरि अहिलेको टाइम भनेको त्यही हो, अब पोलिटिकली अलिकति हलचल नै भइरहेको समय छ हाम्रो होइन। अनि म why not भनेको मैले I never thought कि हाम्रो चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह आउनुहुन्छ, त्यो हाम्रो भिजनमा थिएन, त्यो आइडियामा थिएन। तर त्यो मूर्ति राख्ने कि नराख्ने, त्यहाँ त हामी नर्मली स्कुलहरूले के गर्छ त, सरस्वतीको मूर्ति राख्ने गरेको छ, वा गौतम बुद्ध अलिकति फरक हुँदा गौतम बुद्धको मूर्ति राख्ने गर्नुभएको छ, वा भानुभक्तको मूर्ति राख्ने गर्नु छ। So I just wanted our kids, हाम्रो डे इन डे आउट जुन बच्चाहरू चाहिँ आउँदै जाँदै गर्छ, उसले त्यो मूर्ति एभ्री डे देखोस्। किताबमा पढेको एउटा पाठ एउटा हप्तामा सकिन्छ होइन, तर एभ्री डे आउँदै जाँदै गर्दै गर्दाखेरि उनीहरूले देख्दैछ भने उनीहरूले पनि सोच्न बाध्य हुन्छ, who is this person? किताबमा मात्रै सीमित रहनु भयो नि त उहाँ त, उहाँको लिगेसी खोइ त।
So at least we could be a contributor to this or his legacy. उहाँको योगदानको लागि हामीले दिन सक्ने कन्ट्रिब्युसन त्यो थियो। अनि it happen to be, अनि अब अनावरण गर्नुको लागि त्यो पनि डिफ्रेन्ट स्टोरी छ, सायद त्यो स्टोरी लामो छ, केही नजाउँ होला। पूर्व राजा आउनुभएको स्टोरी कि जाउँ त्यसमा पनि?
उहाँ पनि आउनुभएको थियो।
ओके, आउनुभएको थियो।
भन्नु मिल्दैन, भन्नु मिल्छ भने भनिदिउँ न।
होइन, नमिल्नु के छ र। सो हामी मूर्ति ल्याइसकेपछि मूर्तिको अनावरण गर्ने चलन छ होइन। अनावरण कसलाई गराउने भन्दा हाम्रो त्यत्रो त्यो रेन्ज त छैन त्यहाँ उहाँसम्म पुग्ने। हामी त हाम्रो चाहिँ रेन्जभित्र भएको मान्छेको डिस्कसन गर्दै थियौँ। त्यो कहिलेकाहीँ हुन्छ नि, त्यो युनिभर्सबाट कहाँबाट त्यो स्पार्क आउँछ क्या, त्यो फन फ्याक्टमा क्या, त्यो यत्तिकै ल बोलिदिउँ न के हुन्छ ल, यसो टिममा बोलिदिउँ के हुन्छ होला हौ, राजा पूर्व राजा आउँदाखेरि सबैजना हामी हाँस्यौँ। त्यो हाम्रो लागि त्यो एउटा के थियो भन्दाखेरि त्यत्तिकै I spoke it, सक्यो कुरा। त्यस पछाडिबाट सोच्यो, why not, why not, उहाँकै वंशजले आएर अनावरण गरिदिनु भयो भने त हाम्रो लागि र त्यो मूर्ति स्वयंको त्यसको चाहिँ गरिमाको लागि त्यो ठुलो कुरा हो नि त। हाम्रो लागि त्यो आफ्नो ठाउँमा छँदैछ, संस्थागतको लागि त्यो ठुलो कुरा, त्यत्तिको मान्छे हाम्रोमा आउनु भएर अनावरण, यो चाहिँ अभूतपूर्व कुरा हो। कुनै पनि मलाई लाग्दैन नेपाल अधिराज्यभरि कुनै पनि स्कुल वा कलेजले पृथ्वीनारायण शाहको मूर्ति राखेर अनावरण अब पूर्व राजाबाट गराउनु भएको छ वा कोहीबाट गराउनु भएको छैन। सो यो कुनै पनि हामीले अचिभमेन्ट गर्नुलाई, कसैलाई देखाउनुको लागि वा पोलिटिकल स्ट्यान्ड क्रिएट गर्नु वा डिस्प्ले गर्नुको लागि हामीले गरेको होइन। हाम्रो इमोसन्स थियो, हामीले मूर्ति राख्यौँ। हाम्रो त्यो भनौँ न एसपिरेसनको हाइट्स थियो, हामीले सोच्यौँ, कल्पना गऱ्यौँ, why not former राजा। हामीले त्यस पछाडिबाट ल can it be, can it be भन्दै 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 त्यसको डिफ्रेन्ट स्टेजेस हेरेको थियो त्यस पछाडिका होइन। त्यो भएर उहाँ आउनुभयो, त्यस पछाडि अनावरण गर्नुभयो, जानुभयो। त्यही।
धेरै क्रिटिसाइजहरू पनि भए।
भए।
त्यसलाई चाहिँ कसरी लिनुभयो?
अघि मैले भने जस्तै पोजिटिभ।
यो लास्टमा यो हाम्रो पोडकास्ट हेर्दै गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यार, म भनेर चाहिँ अर्थी उपदेश दिने पोजिसनमा पुगिसकेको छैन, त्यही I give it a try. Mostly युवा वर्गमा चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि, पहिलो कुरा, start loving yourself first thing. Whatever you are, whatever shape, whatever size, whatever color, जस्तो सुकै भए पनि you are the best. तपाईँभन्दा बेस्ट हुनै सक्दैन कोही पनि। Focus how you can be better. तपाईँ अलरेडी बेस्ट हुनुहुन्छ, तर त्यसलाई अझै इम्प्रुभ गराउने ठाउँहरू छन्, त्यसलाई इम्प्रुभ गराउँदै लैजानुहोस्। सिम्पल कुरा छ। म मोटो छु, नो वरिस, तर म त्यसलाई म ओबेस छु भने त म घटाउनु त पर्छ नि त। म धेरै ओभरवेट छु भने त घटाउनु त पऱ्यो नि। म बेस्ट छु, बेस्ट छु भन्दा अझै खाएको खाइ गर्दै बढाएर फुलेर त भएन। सो त्यसलाई बेटर गराउनुको लागि मैले के गर्नु छ? ठिक छ, it's not a problem. तपाईँ पढाइमा कमजोर हुनुहुन्छ, पाउनुभयो नि यार, सबैजनाले ए प्लस ल्याउने भएको थियो भने त संसार त त्यो त ब्यालेन्सै हुँदैन थियो नि है। सो तपाईँ सी हुनुहुन्छ, तपाईँ समटाइम्स डी हुनुहुन्छ, I mean fail पनि गर्नुहुन्छ, don't worry, just try to improve. लाइफमा इम्प्रुभमेन्ट चाहिन्छ। तपाईँमा केही नराम्रो बानीहरू छन्, केही नराम्रो चाहिँ तपाईँमा गुणहरू छन्, जुनले तपाईँलाई टन्ट गरिरहेको छ, जुन तपाईँले रियलाइज गर्नु जान्नुपर्छ, मेरो प्रब्लम छ। त्यो रियलाइजेसन पछि त्यस पछाडि वर्कआउट गर्नु थाल्नु, त्यो इम्पोर्टेन्ट हो। र अर्को कुरा सिनियर्स मेन्टर्सहरूलाई के भन्ने भन्दाखेरि, please try and motivate this people. नयाँ पुस्तालाई, नयाँ युवालाई, साना केटाकेटीहरूलाई इन्सपायर गर्नुहोस्। तँ वा तिमी वा तपाईँ जान्ने हुनुपर्छ भनेर नानी कहिले पनि जान्ने हुँदैन। तपाईँ वा तिमी डिसिप्लिन बस्नुहोस् है भनेर नानीहरू डिसिप्लिन सिक्ने होइन। You have to teach them. Teach भनेको पहिला you have to be that guy who you are telling him or her to be like. तपाईँ उसलाई जे बनाउनु चाहँदै हुनुहुन्छ वा भन्दै हुनुहुन्छ यसो बन भनेर, पहिला तपाईँ त्यो बनेर देखाउनुहोस्। आफू सिम्पल कुरा छ, आफू हातमा मोबाइल राखेर नानीलाई मोबाइल नहेर भने जस्तै त हो नि, होइन?
Make sense? No, it does not. So आफूमा चेन्ज ल्याउनुहोस्। हरेक इन्डिभिजुअलले आफूमा चेन्ज ल्याउने एउटा एसपिरेसन राख्नु। त्यो वेस्टर्न्सहरू डेभलप किन भएको? रकेट साइन्स एकैचोटि आएको होइन नि त उहाँहरूमा पनि। So every individual, they aspire to be a good one. म केही न केही फरक ल्याउँछु लाइफमा, म केही न केही डिफ्रेन्ट गर्छु। म चाहिँ एउटै त्यो चाहिँ हुलमा हिँड्ने त्यो भेडा जस्तो म्या म्या गर्दै त्यो हिँड्नुपर्छ आवश्यक छैन। Find your way, find your craft. तपाईँ जे पनि गरेर क्रिएटिभ हुन सक्नुहुन्छ। अहिलेको जमाना ग्लोबल वर्ल्ड त यति भइसक्यो, तपाईँ हातबाट संसार चलाउन सक्नुहुन्छ हातबाट। You need not be in that part of the world to run things. You can be here. तपाईँ आफ्नो स्क्रिनमा, तपाईँको आफ्नो पाममा तपाईँले संसार धेरै कुरा गर्नु सक्नुहुन्छ। So find those abilities in you. आफ्नो आफ्नो स्ट्रेङ्थलाई बुझ्नुहोस्, आफ्नो विकनेसलाई बुझ्नुहोस्। आफ्नो विकनेसलाई हटाउनेतिर कसरी चाहिँ बल गर्न सकिन्छ, त्योतिर ध्यान दिनुहोस्, कोसिस गर्नुहोस्। सकिँदैन एकैचोटि यार, कहाँ लागेको बानी। म बिहान उठ्नै सक्दिनँ भन्ने मान्छे म मलाई त्यो मेरो आमाले, म I still remember, मेरो आमाले चाहिँ त्यो ब्ल्याङ्केट तानेर उठाएको। मेरो बहिनी मभन्दा अलिकति पढाएको, अलिकति ऊ पनि हो, ऊ होइन, ऊ मभन्दा अझै बुझकी मान्छे हो। ऊ पानी पनि छ्यापिदिन्थ्यो मलाई सुतेको बेला, त्यही पनि छोपेर सुत्ने, ए भनेर सुत्ने मान्छे। अहिले मलाई उठ्नुको लागि न अलार्म चाहिन्छ मलाई, न केही चाहिन्छ। I wake up 4 AM in the morning, होइन? मलाई केही त चाहिँदैन रहेछ। सो ह्याबिट हो, बिस्तारै चेन्ज हुन्छ। मलाई 30 वर्ष लाग्यो त्यो ह्याबिट ल्याउनको लागि। Don't worry, don't worry यार, लाइफमा जे पनि हुनसक्छ भने त म सिम्पल एउटा इक्जाम्पल दिन्छु। म very average student in my schooling, second division pass भएको मान्छे, एसएलसी हाम्रो पालामा सेकेन्ड डिभिजन पास भएको मान्छे हो। प्लस टू त ब्याक लगाएर पास गरेको, टु बी भेरी अनेस्ट। म सबैलाई भन्छु, I don't feel ashamed about it, होइन? मलाई टिचरहरूले त गरी खाँदैनस् भनेको मान्छे मै हो। र तिन अब त्यो I don't, with all due respect है, I respect all my teachers, everybody in my life. म सबैको रेस्पेक्ट गर्छु र ती टिचर्सहरू अहिले सँगै मसँग सँगसँगै काम गर्नुहुन्छ। मैले नै उहाँहरूसँग चाहिँ टिमअप गरेर काम गरिरहेको छु भनेपछि it can happen क्या। सो तँ काम गर्न सक्दिनस् भनेकोबाट यदि म यहाँसम्म आइपुग्न सक्छु। मलाई अझ मलाई याद छ, मेरो नेपाली सर, म नाम भन्दिनँ, उहाँले सुन्नुभयो भने बुझ्नुहुन्छ। मेरो नाम आलोक, आलोकको अर्थ उज्यालो। मलाई तम भन्नुहुन्थ्यो, तेरो नाम आलोक हुनै सक्दैन, तेरो नाम तम, तम भनेको अँध्यारो, होइन? त्यतिसम्मको थिएँ म, होइन? कसै अरूलाई एक भाटा लाउनुहुन्थ्यो भने मलाई दुई भाटा लाउनुहुन्थ्यो क्या। त्यहाँबाट उठेर आएर आज एउटा स्कुल सञ्चालन गर्ने प्रयासमै छु भन्छु म अझै पनि, होइन? भने we can do things.
लास्टै मजा आयो।
Thank you.
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you.